त्यो भनेको एउटा एक किसिमको सांस्कृतिक जागरण हो।
हो,
यो जागरण ल्याउनलाई मुख्य भूमिका नेपाल तामाङ घेदुङले नै गरेको, चाहे त्यो केन्द्र होस्, प्रवास होस् होइन, विभिन्न जिल्लाको संस्थाहरू होस् होइन, त्यो लगायत व्यक्तिले पनि गरे होलान्।
एकदम एकदम सही। उम्, उम्,
त्यो जागरण आएको छ। तर तामाङहरूमा, तामाङ समुदायमा मुख्य समस्या के छ भने सामाजिक चेतना, राजनीतिक चेतना चाहिँ एकदमै कमजोर छ, एकदमै कमजोर छ।
उम्, उम्,
अलिकति लोजिकल्ली मेसेज पनि दिन खोजेको छु।
उम्, उम्,
सामाजिक सञ्जालमा आकर्षक फोटो देखेकै भरमा सम्बन्ध जोडेकोले चाहिँ त्यो भरपर्दो हुँदैन है भन्ने खालको एउटा मेसेज पनि छ।
उम्, उम्।
अब यहाँहरू सबैले त्यो पुरा भिडियो र पुरा गीत सुनेपछि त्यो बुझ्न पनि सक्नुहुन्छ। हाम्रो मन छ नि तामाङमा, तामाङ डाजाङको कसले भेट्नुभयो क्या अरे?
तामाङ डाजाङमा हाम्रो एकजना आगा दाई हुनुहुन्छ, उहाँले चाहिँ अनुवाद गर्नुभएको रहेछ।
ए उहाँले लगेर अनुवाद गरेर पठाउनु भएको थियो मलाई।
त्यो पब्लिस पनि भयो होला त्यो अङ्कमा।
हजुर, तामाङ डाजाङमा पब्लिस भएको थियो।
पब्लिस भएको थियो। त्यो तामाङ भाषामा पनि दामी भएको रहेछ।
हजुर हजुर, मैले पढेर फेरि पनि सेयर गरेँ मैले त्यो।
र फेरि फेरि वाचनमा चाहिँ फेरि फेरि वाचन गरौँ न।
उहाँलाई, उहाँ जसले गर्नुभयो के नाम भन्नुभयो उहाँको?
एकिन आघात।
उहाँ एकिन आएको, उहाँलाई चाहिँ फेरि पनि धन्यवाद व्यक्त गर्दछु। मैले त्यति बेला पनि उहाँलाई त्यो मेसेज गरेर गरेको छु।
जस्तो त्यो कुनै कुनै संस्कार संस्कृतिको त विशेषताहरू हुन्छ नि त, जस्तो मौलिक रूपमै होइन, त्यसलाई जस्तो अलिक परिमार्जित गर्दाखेरि चाहिँ अलिकति मौलिक हराउने होइन, अब ओभरटेक हुने खालको चाहिँ हुनसक्छ नि त।
हजुर
त्यो भइरहेको पनि देख्छु क्या कहीँ कहीँ।
हजुर हजुर, त्यो तपाईँले भनेको कुरा ठिकै हो। त्यो परिमार्जित गर्दै गर्दाखेरि मौलिकपन हराउने भन्ने कुरा आयो होइन। त्यो जुनसुकै पोस्टमा होस्, त्यो अध्यक्ष नै हुनुपर्छ भन्ने छैन मेरो चाहिँ। यद्यपि अब हुन परेमा त्यो पनि तयारै हो होइन हुनलाई, नभए तापनि अब जुनसुकै पदमा रहेर मैले गर्नुपर्ने काम होइन चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ। अनि यो पछिल्लो समय अब नेपाल तामाङ घेदुङ दक्षिण कोरियामा अलिकति वैचारिक नेतृत्वमा वैचारिक कुराहरूको अलिकति खडेरी लागे जस्तो पनि बुझिन्छ बाहिर। सहभागिता जतासुकै राम्रै छ होइन। अनि त्यो के के कुरामा कमजोरी छन् ती कुराहरूलाई चाहिँ हामीले अब आगामी कार्य समितिमा चाहिँ ती कुराहरू सबैलाई मध्यनजर गरेर आगामी कार्य समिति हामीले बनाउनुपर्छ भन्ने छ मलाई।
जस्तो तपाईँ अस्तितिर भनौँ न कफी सप चिया गफतिर त अब नेतृत्व नै गर्छु भन्ने खालको चाहिँ एक हिसाबको मनस्थितिमा छलफल भइरहेको थियो हाम्रो अफलाइन होइन।
हजुर
के छ नेतृत्वमा आउने सम्भावना? नमस्कार, यस पोडकास्टमा स्वागत छ। आज हामी नयाँ एपिसोडको साथ आइसकेका छौँ। आज मसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङ दक्षिण कोरियाको उपाध्यक्ष, इलामेली समाजको पनि उपाध्यक्ष र विशेष गरी सर्जक हुनुहुन्छ, गीत कविता लेख्नुहुन्छ, गणेश योन्जन दाई हुनुहुन्छ। स्वागत छ दाई।
नमस्कार, लसो फ्याफुल्ला। प्रथममा त यो अवसरका लागि एएस पोडकास्टका पत्रकारज्यूहरू, एएस पोडकास्टका पत्रकारज्यूहरू अमिर योन्जन र सुराज बौजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
ठिक छ। यो सुरु गर्दै गर्दा म हाम्रो एएस पोडकास्टका स्पोन्सरहरूलाई सम्झिन चाहन्छु। हाम्रो स्पोन्सर हुनुहुन्छ दर्शन नमस्ते इन्डियन तथा नेपाली रेस्टुरेन्ट, जुन दोङदेमुन 3 नम्बर गेट एक्जिट अगाडि छ। र त्यस्तै एटोमी युकेबाट हामीलाई सपोर्ट गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ। एटोमीको विभिन्न सामानहरू, मेकअप लगायतका सामानहरूको लागि युकेमा हाम्रो प्रिया लामाजीलाई सम्झिन सक्नुहुन्छ, उहाँले सम्पर्क गरेर लिन सक्नुहुन्छ। साथै हाम्रो सपोर्टको लागि हुनुहुन्छ, क्यामेराको सपोर्ट गर्नुभएको छ हाम्रो लासो अन्नपूर्ण रेस्टुरेन्टका सञ्चालक राजकुमार स्याङदेनज्यू, उहाँ नेपाल तामाङ घेदुङको अध्यक्ष पनि हुनुहुन्छ। र हाम्रो यो पोडकास्टको स्थान उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभएको हाम्रो डिभाइन इन्टरनेसनल एकाडेमी बागबजारमा रहेको छ। यो विद्यार्थी भिसा अबोट स्टडीको लागि सम्झिन सक्नुहुन्छ। र यसको कार्यालय, सम्पर्क कार्यालय दक्षिण कोरियामा पनि रहेको छ, दोङदेमुन 3 नम्बर गेटबाट अलिकति अगाडि रहेको छ। त्यस्तै अर्को सपोर्टको लागि हुनुहुन्छ नाना इन्डियन तथा नेपाली रेस्टुरेन्ट, जुन दोङदेमुन 3 नम्बर गेट अगाडि अलिकति अगाडि रहेको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु हाम्रो सपोर्टका लागि। र दाइ यस्तै कुराकानी गरौँ। सर्वप्रथम तपाईँको आज कोरियन लाउरे हामीले रेकर्ड गर्दै गर्दा भन्दा केही घन्टा अगाडि कोरियन लाउरे भन्ने म्युजिक भिडियो पब्लिस भएको छ। जुन म्युजिक भिडियो तथा गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो दाइ? प्रवासको बसाइबाट हुनुहुन्छ।
हजुर, भर्खरै आजै मात्रै कोरियन लाउरे अनलाइन धाइरहन्छु भन्ने बोलको गीत चाहिँ क्लिक नेपाल युट्युब च्यानल मार्फत आज सार्वजनिक भएको छ। उक्त गीत मा चाहिँ मेरो शब्द र मेरो निर्माणमा बनेको र उक्त गीतमा चाहिँ हाम्रो चर्चित गायिका मेलिना राई र आसमान लोप्चनको आवाज रहेको छ। त्यसमा विशाल काल्तनज्यूले सङ्गीत भर्नुभएको छ र जसलाई चाहिँ हाम्रो अर्पण थिङ तामाङजीले चाहिँ एरेन्ज र मिक्सिङ गर्नुभएको छ। अनि सुरुमा चाहिँ हाम्रो यो म्युजिक भिडियो बनाउने कुरो थिएन, यसलाई चाहिँ अब अडियो गीत मात्रै सार्वजनिक गर्ने भन्ने थियो। तर यो गीत बनिसक्दाखेरि यो चाहिँ एउटा डान्सिङ नम्बर बनेको हुँदाखेरि हामीले चाहिँ अब त्यो सुन्ने भन्दा नि हेर्ने टाइपको गीत बन्यो के। अनि त्यसले गर्दाखेरि यसको म्युजिक भिडियो पनि बनायौँ हामीले र यसलाई चाहिँ युद्ध लामाज्यूले डाइरेक्सन गर्नुभएको छ, उहाँले नै कोरियोग्राफी पनि गर्नुभएको छ। यसमा गायक स्वयं आसमान लोप्चन र सम्झना गुरुङले अभिनय गर्नुभएको छ। यसलाई चाहिँ दुर्गा श्रेष्ठले छायाङ्कन गर्नुभएको छ होइन। यो गीत सङ्गीतमा मेरो त्यस्तो रुचि त होइन, म चाहिँ रमाउने मान्छे हो होइन। तर कहिलेकाहीँ के लाग्थ्यो भने मलाई यो अब त्यो गीत सङ्गीतमा झुम्दै गर्दाखेरि अब साथीभाइसँग जम्काभेट भएर रमाइलो गर्दै गर्दाखेरि होइन, गेट टुगेदर गर्दा हल्का नसा लागेपछि अलिकति जोस चढेपछि चाहिँ अलिक नाच्न मन लाग्ने, अनि फ्लोरमा नाच्दै गर्दा कहिलेकाहीँ मेरो गीत पनि किन नबजोस् भन्ने लाग्थ्यो मलाई। अब आफैले गाउन त मसँग आवाज छैन होइन, त्यस्तो अब आवाज नभएपछि मैले सक्ने भनेको त अब गीतका शब्दहरू बनाउन सक्छु भन्ने थियो मलाई। र मेरो यो मात्रै होइन, योभन्दा अगाडि पनि यस्तो शब्दहरू त मैले बनाइसकेको छ, तर यस्तो नाच्ने खालको नभएकोले अनि यो चाहिँ नाच्ने खालको गीत रेकर्ड गर्नुपर्छ भनेर गरियो। र योभन्दा अगाडि के पनि भयो भने हाम्रो गायक आसमानजीसँग चाहिँ उहाँले पहिल्यैबाट प्रस्ताव गर्नुभएको थियो, दाइ एउटा सहकार्य गर्नुपर्छ है भनेर।
ए
अनि सहकार्य गर्दै गर्दाखेरि आफ्नै शब्दमा होइन, लगानी मात्रै किन गर्ने, आफै निर्माता भएर आफ्नै शब्दमा गर्ने भनेर मैले चाहिँ यो गीत चाहिँ आसमान लोप्चन मार्फत सबै उहाँलाई जिम्मा दिएर उहाँले गर्नुभएको, मैले चाहिँ जम्माजम्मी त्यो प्रड्युस गरेर शब्द लेखेको मात्रै हो।
ए यो गीत चाहिँ तपाईँको पहिलो रेकर्डिङ हो कि अरू पनि हो छ?
रेकर्डिङ चाहिँ यो पहिलो हो, तर यो शब्द चाहिँ अरू अरू गीत योभन्दा अगाडि पनि भइसकेका छन्।
ए लेखिसकेका चाहिँ छन्।
हजुर, सुन्ने
जस्तो कविता पनि लेख्नुहुन्छ होइन? आज सँगै बसेर प्रिमियर पनि हेऱ्यौँ सँगै होइन?
हजुर
जस्तो डान्सिङ बिटमा एकदम भनौँ न जुनसुकै इभेन्टतिर हामीले डान्स गर्न सकिने होइन, फिचरिङ पनि अब राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, एकदम मनपर्ने कलाकार हो आसमान लोप्चनको, अनि स्वरमा भने हाम्रो मेलिना राई, अनि म्युजिक भिडियोको फिचरिङमा हुनुहुन्छ आसमान लोप्चन र उनी सम्झना गुरुङ।
हजुर, सम्झना गुरुङ।
उहाँको डान्सिङ एकदम मनपर्ने अहिलेको जल्दो बल्दा होइन, स्क्रिनमा जे होस् हप्तामा 2-3 वटा गीतहरू आइरहेको छन्। कसरी के कसरी कस्तो भयो त्यो म्यानेज गर्न?
यो गीत चाहिँ मैले अब अलि हल्का आफैले नाच्ने खालको बनाइदिनु भनेर मैले सङ्गीतकारसँग कुरा गरेको थिएँ, तर उहाँले नाच्ने गीत त बनाउनु भयो कि अब हामी जस्तो नर्मल फ्री डान्सर त नाच्नै नसकिने क्या, प्रोफेसनल डान्सरले मात्र नाच्ने खालको एकदमै डान्सिङ गीत बन्यो। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ यो गीत राम्रै चल्छ जस्तो लागिरहेछ। अब आज भर्खर आउट भएको छ होइन, अब हेर्दैछौँ प्रतिक्रिया कस्ता आउँछन्।
जस्तो सुरु सुरुमा चाहिँ कस्तो कस्तो प्रतिक्रियाहरू आइरहन्छ? अस्तितिर जस्तो 1-2 हप्ता अगाडिदेखि नै प्रमोटिङको लागि सर्ट भिडियोहरू हालिरहनु भएको थियो होइन, त्यसमा चाहिँ केही प्रतिक्रियाहरू आइरहेको छन्?
हजुर, यो प्रचार प्रसार गर्दै गर्दाखेरि हामीले त्यो सर्ट क्लिपहरू बनाएर यो टिकटक फेसबुक मार्फत त्यसरी राख्दाखेरि चाहिँ सबैबाट चाहिँ राम्रै प्रतिक्रिया आएको छ।
आइर
उहाँहरूले अब कहिले युट्युबमा आउँछ, हामी हेर्न आतुर छौँ भन्ने खालका त्यसरी टिप्पणीहरू गर्नुभएको थियो। त्यसो हुँदाखेरि भर्खरै अब आज आउट भएको छ, भर्खरै हुँदा पनि अब त्यो भ्यू चाहिँ निरन्तर बढिरहेको छ क्या। त्यसो हुँदा मलाई लाग्छ यो गीत एकदम राम्रो चल्नेछ। यसको मुख्य पाटो के छ भने यसको भिजुअल राम्रो बनेको छ क्या। कलाकारहरूले एकदमै धेरै मिहिनेत गर्नुभएको छ। डान्स एकदम राम्रो देख्न सक्छौँ। र शब्दमा मैले अलिकति त्यहाँ के राख्न खोजेको छु भने चाहिँ यो यसको टाइटलै अब कोरियन लाउरे, यसको प्रतिनिधि देशको रूपमा कोरियामा भएका युवालाई समेट्न खोजेको। यो चाहिँ कोरिया मात्रै होइन, विश्वभर छरिएर रहेका युवाहरू चाहिँ धेरै जसो समय अनलाइनमा अथवा सामाजिक सञ्जालमा झुन्डिरहेको देख्छौँ नि हामी।
हो, अनलाइनबाटै।
त्यहाँ चाहिँ अब आकर्षक फोटोहरू देखिन्छ अनि त्यो फोटो हेरेर एक अर्कामा नजिकिन खोज्ने होइन, अनि सम्बन्ध बनाउन खोज्ने, कसै कसैले त्यही मार्फत बिहे गर्न खोज्ने, त्यो भावलाई समेटेर मैले त्यसरी रोमान्टिक टाइपमा, रोमान्टिक मुडमा चाहिँ एउटा युवा युवतीले आफ्नो भावना व्यक्त गर्ने शब्दहरू त्यहाँ राखेको छु र अलिकति लोजिकल्ली म्यासेज पनि दिन खोजेको छु। सामाजिक सञ्जालमा आकर्षक फोटो देखेकै भरमा सम्बन्ध जोडेकोले चाहिँ त्यो भरपर्दो हुँदैन है भन्ने खालको एउटा मेसेज पनि छ। अब यहाँहरू सबैले त्यो पुरा भिडियो र पुरा गीत सुनेपछि त्यो बुझ्न पनि सक्नुहुन्छ।
हो, जस्तो सामाजिक सञ्जालमा आकर्षक फोटो राख्ने अनि झुक्क्याउने, त्यो वास्तविकमा भेट्दा चाहिँ अर्कै हुने खालको त्यो भनौँ न झुक्क्याउने खालको त्यो भइरहेको थियो नि त समाजमा, प्रविधिक दुनियाँमा।
हजुर हजुर, हो
त्यसले चाहिँ तपाईँले सकारात्मक ढङ्गले देखाइरहनु भएको छ होइन?
त्यहाँनिर अब सबै त्यहाँ देखिएका आकर्षक फोटोहरू चाहिँ अब सत्य हुँदैनन् होइन, त्यो कुनै झुट हुन्छन्, एकअर्कामा फसाउन पनि बनिएका हुन्छन् भनेर एउटा सन्देश पनि दिन खोजेको छ।
हो।
अनि त्योभन्दा चाहिँ अब त्यो आकर्षक फोटोमा आकर्षित भएर रोमान्टिक त्यो भावनाहरू व्यक्त गर्ने कुरो नै छन्।
जस्तो यो गीत सङ्गीत लेखन चाहिँ तपाईँलाई कहाँबाट चाहिँ कतिखेरदेखि यस्तो लेखनमा तपाईँलाई रुचि लाग्यो भनौँ न?
यस्तो छ, रुचि त मलाई अलिक पहिल्यैबाट थियो। म 2008बाट विदेशिएको। त्यति बेला म यो युएई मुलुकको दुबई सहरमा बस्थेँ। त्यहाँ पहिला म गएको। त्यहाँ हुँदादेखि नै मैले केही गीतहरू, गजलहरू, मुक्तकहरू, कविताहरू चाहिँ लेख्ने गर्थेँ।
ए
अहिलेभन्दा मलाई त्यति बेला बढी रुचि थियो क्या। अनि त्यति बेला लेखिएका केही ती शब्दहरू अहिले पनि डायरीमा होला। अनि त्यो अहिलेका भन्दा पनि ती राम्रा छन् ती शब्दहरू, तर त्यसैमा लागि चाहिँ म कहिले पनि परिनँ, त्यो पर्ने वातावरण पनि भएन। अनि पहिलो कुरो त अब मलाई के लाग्छ भने मान्छे सबैभन्दा पहिला आर्थिक रूपमा अलिकति समृद्ध हुनुपर्छ भनेर त्यही पैसाको पछि कुद्दा कुद्दै विभिन्न देश हुँदै अहिले अब कोरियामा
हो, अन्तिम इनिङको लागि आउनु भएको छ होइन?
यसरी यहाँनिर अब दिनचर्या चलिरहेको छ।
जस्तो डायरीमा भन्नुभयो नि त, डायरी त अहिले त ग्याजेटले गर्दा डायरी पल्टाउने फुर्सद हुँदैन होइन? धेरै जसो बिताउने नै ग्याजेट हो अहिले होइन?
हो, त्यति बेला त्यसरी अब यसरी सर्वसुलभ थिएन ग्याजेटहरू, अनि त्यो के अरे डायरीमै लेख्ने चलन थियो नि त।
हो।
अनि त्यसरी
2008मै तपाईँ दुबई जानुभयो।
हजुर हजुर,
दुबईको बसाइ कस्तो लाग्यो, कस्तो भयो, कति वर्ष बस्नुभयो?
त्यहाँनिर म 5 वर्ष अलिक बढी बसेँ। अनि त्यहाँ बस्दै गर्दाखेरि अब मलाई पहिल्यैबाटै नेपालमा केही गर्नुपर्छ भन्ने सोच भएको म, तर सबैभन्दा धेरै नै विदेश पनि बसिसकेँ। फेरि सोच चाहिँ नेपालमा केही गर्नुपर्छ भन्ने होइन, तर 2008देखि नै त्यो 20-22 को उमेरदेखि नै बाहिरिएको, अनि 5 वर्ष बसेर चाहिँ अब चाहिँ नेपालमा केही गर्नुपर्छ भनेर फर्किन त फर्केँ।
ए भन्ने हो होइन?
तर केही वर्षपछि नेपालमा फेरि त्यो गर्दै गर्दाखेरि त्यहाँ टिक्न सक्ने अवस्था नभएर फेरि पनि अनि साउथ कोरिया आउन पर्यो।
जस्तो दुबईमा चाहिँ धेरै गर्मी हुने भन्छन् नि त, प्रायः जसो खाडी मुलुक दुबई, कतार, साउदीतिर चाहिँ 50-55 डिग्रीको घाममा के अरे खटिरहनु पर्ने होइन, त्यहाँ चाहिँ पसिना पसिना पसिनाले लुथ्रुक हुने भन्छन् नि, तपाईँलाई कस्तो भयो, तपाईँ कस्तोमा केमा काम भयो?
हजुर, हावापानी चाहिँ बिल्कुलै फरक, तातो छ होइन, तर मैले चाहिँ त्यो भोग्नु परेन।
ए।
म चाहिँ सुरुबाट नै अब त्यो भित्रको काममा परेँ। अनि त्यसमा पनि त्यो फ्लोरमा एसी थियो, त्यसले गर्दाखेरि त्यो बाहिर कहिलेकाहीँ निस्किँदाखेरि चाहिँ अत्यधिक गर्मी हुने, त्यहाँको हावा पनि तातो हुने त्यस्तो थियो। अनि त्यसले गर्दाखेरि म त त्यसरी त्यहाँ काम गरेँ, तर धेरै साथीहरू त्यो तातो घाममा बाहिर काम गरिरहेको साथीहरू पनि भेटेको छु। त्यहाँ चाहिँ यो हावापानी चाहिँ एकदमै तातो हुने, गाह्रो हुने, त्यसले गर्दाखेरि मलाई चाहिँ अब खाडी मुलुकमा चाहिँ गाह्रै लाग्छ त्यहाँ गएर काम गर्नु।
जस्तो अब नेपालमा भनौँ न स्वदेशमा रोजगार नभइसकेपछि प्रायःजसो भनौँ न एसएलसी +2 गरिसकेपछि त्यो परदेशमा उठ्नुपर्ने बाध्यता छ नि त। त्यसले गर्दा त जस्तो घाम पानी भन्न पर्नु परेको छैन नि त, जसरी भए पनि कमाउन जानै पर्यो होइन। देशमा टिक्ने स्थिति भएन, तपाईँ पनि झन् सानै उमेर भनौँ न यङ उमेरमा जानुभएर फेरि नेपाल बस्छु भन्दा भन्दै होइन दुबई कोरिया आइपुग्नु पऱ्यो नि त।
हजुर, त्यो
त्यस्तो हुँदाखेरि कस्तो लाग्दो रहेछ तपाईँ मलाई?
चाहिँ यस्तो छ हौ, अब यो बाध्यात्मक अवस्थाहरू पनि छन् होइन। एक त नेपालीहरूको अब अलिकति आर्थिक अवस्था कमजोर छ, अनि नेपालमै केही गरौँ, अब केही रोजगार गरौँ भन्दाखेरि अवसरहरू एकदम कम छ। अनि त्यसले गर्दाखेरि थोरै पारिश्रमिकमा पनि विदेशिन बाध्य छन् क्या। अनि त्यसरी अब प्रतिकूल मौसममा काम गर्न बाध्य छन्।
अलिकति अगाडि आउनु।
त्यसले गर्दाखेरि अब त्यो बाध्यात्मक अवस्थाले गर्दाखेरि धेरै नेपालीहरू चाहिँ त्यो प्रतिकूल मौसममा पनि काम गरिरहेका छन्। अहिले पनि धेरै नेपालीहरू त्यसरी गरिरहेको देखिन्छ।
जस्तो अलिकति पछाडि फर्किन चाहन्छु कि जस्तो इलाम हो दाइको घर, चियाबारी भनेर चिनिन्छ बढी जस्तो होइन।
हजुर,
अहिले पर्यटन क्षेत्रले गर्दा पर्यटक धेरै जसो आन्तरिक पर्यटक बाह्य पर्यटकहरू गइरहेको हुन्छन्। जस्तो इलाममा हुर्किनु भयो, इलामको हुर्काइको यसो भनिदिनुहोस् दाइ के
अब नेपालको सन्दर्भमा इलाम त मलाई लाग्छ पोखरापछि अलि बढी पर्यटक घुम्ने ठाउँ इलाम जस्तो लाग्छ मलाई।
हो? धेरै नाम सुनिने ठाउँ पनि इलाम नै हो।
पोखरापछि दोस्रो घुम्न पर्ने ठाउँ चाहिँ इलाम आउला सायद होइन। हुन त अरू अरू ठाउँहरू पनि धेरै छन्। इलाममा चाहिँ के छ भने त्यहाँको पर्यटकको आकर्षक भनेको चाहिँ त्यहाँको चियाबारी हो।
हो
इलाम चाहिँ कस्तो ठाउँ छ भने त्यहाँनिर धेरै यस्तो थुम्का थुम्की छन् क्या।
हो।
अनि त्यो थुम्का थुम्कीमा चियाबारी भएकोले अलिकति त्यहाँको दृश्य मनमोहक देखिन्छ। इलाममा चाहिँ एक ठाउँ मात्रै होइन, धेरै ठाउँमा चियाबारीहरू छन्। अनि त्यसले गर्दा पनि आकर्षक त्यो दृश्यहरू देख्न पाइन्छ। अनि
जस्तो तपाईँ हुर्किनु भयो, कस्तो फ्यामिलीमा हुर्किनु भयो, तपाईँको समाज कस्तो थियो? जस्तो इलाममा पूर्व भनौँ न, पूर्व 1 नम्बर क्षेत्र, 1 नम्बर सुदूर पूर्व हो, त्यहाँ त मिक्स माक्स तामाङ जस्तो भनौँ न, तामाङ समुदायको चाहिँ कतिको छ, के छ तपाईँ हुर्किने ठाउँतिर?
सुदूर पूर्व नै हो नि। अब इलाममा यो अब समुदायको कुरो आउँदै गर्दाखेरि इलाम एक त यो अलिकति बढी किराँत बाहुल्य छन् होइन, त्यहाँनिर राई लिम्बूहरू बढी छन्।
हो हो हो।
यद्यपि म चाहिँ मिश्रित बस्तीमै हुर्के बढेकोले अब म तामाङ भए तापनि यो तामाङ समुदायको प्रभाव त्यति धेरै छैन ममा। यद्यपि अब घरमा आमा मामा हाम्रो हजुरआमाहरूले आफ्नै तामाङ भाषा बोल्ने हुनाले मलाई चाहिँ त्यो भाषाको समस्या भएन, सानैबाट सिक्न पाएँ। यद्यपि मेरो चाहिँ अब राई साथीहरू बढी भएकोले मलाई चाहिँ राई भाषा पनि आउँछ फेरि, त्यहाँको समुदायको प्रभावले गर्दाखेरि।
ए त्यो त छिमेकी भएपछि होइन, हो,
अनि त्यो भाषा मात्रै होइन, त्यो उहाँहरूको त्यो कल्चर भनौँ न, संस्कारले पनि प्रभाव पार्छ र उहाँहरूको संस्कार मलाई आफ्नै जस्तो लाग्छ कि त्यो सानैबाट त्यो सुन्दै त्यो हेर्दै हुर्केकोले गर्दा।
कल्चर पनि जान्ने भयो होइन। हेर्दै हुर्केको घुलमिल भएको होइन।
हजुर
त्यहाँ अब साथीभाइको केही हुन्छ नि त, सांस्कृतिक कार्यक्रमहरू हुँदा होइन, त्यहाँ संस्कार संस्कृतिको काम सहभागी हुँदाखेरि त्यो छुट्टै मजा पनि हुन्छ, नयाँ होइन जान्न पनि पाउँछ नि त।
हजुर, हेर्ने सहभागी हुने गरियो, त्यसको प्रभाव र त्यसले गर्दा धेरै कुरा सिक्न पनि पाएको छु मैले। अलिकति समुदायको कुरा आउँदै गर्दा के छ भने इलाममा जम्मा जनसङ्ख्या 2,80,000 अलि बढी होला। यद्यपि त्यहाँनिर तामाङहरू थोरै चाहिँ छैन, त्यहाँनिर ठुल्ठुला तामाङ बस्तीहरू छन् ठाउँ ठाउँ, जहाँ चाहिँ पुरै तामाङ भाषा बोल्छन्। त्यहाँ वरिपरिका गैर तामाङहरूले पनि तामाङ बोल्छन्।
इलाममा तामाङहरू पाँचौँ ठुलो जनसङ्ख्या हो।
ए।
त्यहाँको जम्मा जनसङ्ख्याको 7.06% त तामाङ छन्। अनि कोही कोही साथीहरू भन्छन् पूर्वको भनेपछि त्यहाँतिर तामाङ हुँदैनन्, भाषा जान्दैनन् भने पनि म यहाँ कोही कोही साथीहरूसँग त्यो सुन्न पाउँछु कि।
त्यो चाहिँ कतिको छ त्यहाँतिर जस्तो?
त्यो त्यस्तो होइन, त्यहाँ ठाउँ ठाउँ ठुल्ठुला तामाङ बस्तीहरू छन्। जस्तो कि मेरै मामाला भयो, मेरो मामको माइत भयो, त्यहाँतिर ठुल्ठुला तामाङ बस्ती भएकोले उहाँहरू मजाले तामाङ भाषा बोल्नुहुन्छ, नेपालीभन्दा मजाले तामाङ भाषा बोल्नुहुन्छ क्या।
संस्कार संस्कृति पनि अँगालेको हुन्छन् होइन त?
हजुर हजुर
जस्तो मेरो चाहिँ गाउँ जस्तो नेवार बस्ती थोरै होइन, अनि त्यसपछि हाम्रो विकहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि तामाङ बोल्छन् के त्यहाँ चाहिँ हाम्रो समुदायको प्रभावले।
हजुर। उहाँहरूले त्यो सिक्नुभयो, त्यो समुदायको प्रभावले हो।
जस्तो तामाङ भाषा चाहिँ अलिक यो सजिलो जस्तो लाग्छ कि मलाई चाहिँ, त्यही भएर अब छेउछाउको छिमेकीहरूले पनि बोल्न सक्छन् होइन, बोलिरहेको हुन्छन् क्या।
अब त्यस्तो हुँदो रहेछ। मैले पनि अब त्यो मेरो भाषा सानैमा सिक्न त सिकेँ मैले, मेरो आमाबाट मामबाट उहाँहरू बोल्नुहुन्थ्यो र मैले उहाँहरू बोलेको सुनेर सिकेँ। तर अब त्यो समुदायमा राई साथीहरू बढी भएकोले उहाँहरूसँग त्यो उहाँहरू बोलिरहने अनि हामीलाई पनि उनीहरूको भाषामा बोलाउने हुँदाखेरि त्यो अभ्यास पनि भयो कि। अनि बोल्नलाई मलाई तामाङ भाषाभन्दा पनि त्यो बान्तावा राईको पनि धेरैवटा भाषा हुन्छन्, अनि त्यो बान्तावा भाषा चाहिँ मलाई सहज लाग्छ।
हो, राईको धेरै हुँदो रहेछ। ठिक छ दाइ। अनि दाइको स्कुलको जीवन चाहिँ कस्तो रह्यो दाइ? जस्तो मेरो चाहिँ स्कुल लेभल जस्तो प्राइभेट लेभल गाउँमा टोलमै भए पनि मावि लेभल चाहिँ जस्तो 1-1.5 घन्टा ओह्रालो पुगेर मात्रै पढ्न पाउँथ्यो होइन, त्यो खालको जस्तो स्कुल पढेर हुर्केको हो होइन। दाइको चाहिँ कस्तो छ जस्तो इलाममा के थियो?
यो सबै कुरा पो भन्नुपर्ने भयो त नि। स्कुलिङ अब यस्तो छ, यो आधारभूत शिक्षा चाहिँ मैले गाउँबाटै लिएँ होइन।
अलिकति नजिक आउनु न कुर्सी।
अनि यो अब माध्यमिक तह अथवा निमावि भनौँ न, 5 कक्षा पछाडि चाहिँ इलाम जिल्लाको सदरमुकाममा नै मेरो बाँकी शिक्षा चाहिँ त्यहीँबाट अब माध्यमिक तह र अरू यता उच्च मावि क्याम्पसहरू चाहिँ इलाममै भयो।
हो।
अनि मैले त्यस्तो धेरै धाएर चाहिँ पढ्नु परेन। अब गाउँमै मैले माध्यमिक तह पनि पढ्नु परेको भए चाहिँ अलिकति टाढो धाउनु पर्थ्यो, तर सदरमुकाममै पढ्ने अवसर पाएकोले त्यसरी धाएर पढ्ने अनुभव चाहिँ गर्नु परेन मैले।
ए सदरमुकाममा बसेरै पढ्नुभयो।
हजुर हजुर।
प्रवासको यात्रा यति लामो भयो दाइ, प्रवासबाट चाहिँ के सिक्दो रहेछ हामीले भनौँ न, प्रवासको यात्रा भोगाइहरूले चाहिँ के सिकाउँदो रहेछ दाइ?
प्रवासको यात्रा मेरो पनि लामै भइसक्यो। म 2008बाट बाहिरिएको, अहिले 17 वर्ष भएछ। अनि अब धेरै अनुभवहरू छन् होइन। मैले मुख्य मुख्य भन्नुपर्दा अब हामी नेपालीहरू मुख्यतः आफ्नो आर्थिक उन्नति गर्नलाई नै विदेश गएका हुन्छौँ।
हो
अनि अब अलिकति मेहनत गर्नेले होइन, अलिकति राम्रो पैसा कमाउनेहरूले अलिकति आर्थिक उन्नति गर्छन्। त्यो बाहेक अरू पनि धेरै कुरा सिक्छन् उसले। अब त्यो भौतिक विकासका कुराहरू हेर्न पाइन्छ, देख्न पाइन्छ, त्यो सुविधाहरू भोग्न पाइन्छ होइन।
हो हो।
अनि नयाँ नयाँ प्रविधिहरू हो, त्यसरी धेरै अनुभवहरू गर्न पाइन्छ। अब नेपालमा हामीले देख्न नसकेका, गर्न नसकेका कामहरू यहाँनिर गर्न पर्छ, देख्न सकिन्छ।
जस्तो टु The point भन्दाखेरि चाहिँ के के सिक्दो रहेछ जस्तो भनौँ न।
अब यस्तो छ, अब उता खाडीको र कोरियाको अलिक फरक छ होइन। खाडीतिर भन्दा यहाँ कोरियामा अलि बढी मिहिनेत गर्नु पऱ्यो। उता चाहिँ अलिकति मेरो अनुभवमा है, अब यसमा सबैमा यो कुरो लागु नहोला, अनि मेरो आफ्नो अनुभवमा चाहिँ उता दुबईमा मैले काम गर्दै गर्दा अलिकति सहज लाग्थ्यो। यहाँनिर अलिकति बढी मिहिनेत गर्नुपर्ने, अलिक कामहरू छिटो गर्नुपर्ने। तर अब फेरि अब यो आम्दानीको हिसाबले चाहिँ कोरियामा मेहनत भए तापनि आम्दानी चाहिँ राम्रै छ, त्यसको प्रतिफल राम्रै छ।
जस्तो खाडी मुलुकतिर पनि कमाउनेले त राम्रै कमाउँछ भन्छन्, के कस्तो हुँदो रहेछ साथीभाइको यसो बुझ्दाखेरि तपाईँले कतिको कमाउनु, तपाईँले भने जस्तो कमाउनु भयो कि?
त्यहाँ यस्तो छ, खाडीमा पनि कोरियामा जति र कोरियामा भन्दा बढी कमाउने पनि छन्। त्यहाँ चाहिँ के छ भने जोसँग सिप छ होइन, उहाँहरूले स्किल लेबरले कमाउने हो।
स्किल।
त्यहाँ मैले बुझेअनुसार चाहिँ तलब बढ्दैन, त्यहाँनिर चाहिँ प्रमोसन हुन्छ, बढुवा हुन्छ। जब बढुवा हुँदै जान्छ अनि उसको तलब पनि बढ्दै जान्छ, स्किल बढ्दै जान्छ।
ए हो।
त्यसरी अब बिना स्किलको मान्छेको तलब चाहिँ त्यहाँ एकदमै न्यून छ। स्किलफुल मान्छेले चाहिँ त्यहाँनिर राम्रो कमाउँछन्।
जस्तो खाडी त अब मुस्लिम कन्ट्री हो नि त, जस्तो त्यहाँ चाहिँ एप्लिकेसनहरू पनि राम्रो चल्दैन, फेसबुकहरू होइन, मेसेन्जरहरू त्यति चल्दैनन् भन्छ नि त त्यहाँतिर चाहिँ।
हजुर
जस्तो अहिले पनि भाइबर, जस्तो भाइबर यो वाट्सएपहरूबाट चाहिँ कल आउँछ नि त, कस्तो छ त्यहाँतिरको जनजीवन भनौँ न दैनिकी चाहिँ?
हजुर हो, त्यहाँनिर चाहिँ मैले बुझ्दा म रहँदै गर्दाखेरि अब म 2008मा गएर 13 लास्टतिर फर्किहालेँ होइन। त्यति बेला पनि अरू देश जस्तो त्यसरी खुला रूपमा चाहिँ चल्न दिँदैनन्, त्यहाँको सरकारले नियमन गर्छन् क्यारे। अहिले पनि त्यो विभिन्न एपहरू, धेरैवटा एपहरू जति यहाँ चल्छ त्यति उहाँ चल्दैन के। अलिकति अब त्यहाँको सरकारले बन्देजै लगाएको छ।
जस्तो कार्यक्रमहरू इभेन्टहरू त अलिअलि भइरहेको हुन्छ अहिले पनि होइन, त्यतिखेर त त्यति थिएन होला, हुँदैन त त्यो थियो होला।
हजुर थियो त्यहाँनिर म हुँदै गर्दा पनि एक दुईवटा इभेन्ट चाहिँ मैले पनि त्यहाँनिर आफै गएर हेरेको छु। साथीहरू त्यहाँ चाहिँ आयोजक भएर काम चाहिँ गर्ने अनुभव पाइएन, गरिएन। तर इभेन्टमा गएर सहभागी भएर त्यहाँको अनुभव चाहिँ छ मसँग। तर अहिले चाहिँ त्यति बेलाभन्दा पनि अलि धेरै नै इभेन्टहरू भइरहेको देखिन्छ।
हो। जस्तो कोरिया र नेपालमा चाहिँ भनौँ न फुत्त निस्किनु पऱ्यो भने जहीँ निस्किन पाउँछ होइन, निस्किन मिल्छ, त्यो स्वतन्त्र छ नि त।
हजुर,
जस्तो खाडीतिर त्यत्तिको कस्तो हुन्छ स्वतन्त्र भनौँ न?
म बसेको त दुबई हो, त्यहाँ त स्वतन्त्र नै लाग्यो मलाई होइन, अनि सुरक्षित पनि छ। अलिकति अरू अरू यो साउदीतिर कतारतिर अलिकति त्यति स्वतन्त्र छैन भन्छन्। त्यसमा पनि महिलालाई भन्ने अब सुनिन्छ, देख्न पाइन्छ र त्यहाँ गएका साथीहरूले त्यस्तो कुरा गर्छन्।
हो, भोगेको कथाहरू पनि सुनिन्छ, भोगेको।
अनि मैले चाहिँ त्यो भोग्न परेन, दुबईमा चाहिँ अलिकति स्वतन्त्रै थियो, फ्रिडमै थियो, त्यो अनुभव गर्न पाइनँ मैले।
ल ठिक छ। यता कोरिया चाहिँ कहिले आउनुभयो? कति वर्ष भयो कोरिया बसाइ?
कोरिया आएको 7 वर्ष भयो होइन, 2018मा म कोरिया भित्रेको।
कोरिया आउने चाहिँ जागर अथवा भनौँ न यो मनोबल चाहिँ एउटा त्यो चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो तपाईँले?
मुख्य त अब यहाँको आम्दानी नै हो होइन। अब पैसा छिटो अब छोटो समयमा अलि बढी कमाउनुपर्छ भने कोरिया जानुपर्छ भन्ने त्यहाँनिर अब साथीहरूसँग सुन्यो। मलाई त पहिला चासो पनि थिएन।
हो।
अनि दुबईबाट फर्केपछि कतै नजाने सोच बनाएर फर्केको, तर नेपालमा केही गर्दै गर्दाखेरि अब त्यो आर्थिक अवस्था त्यति सुध्रेला जस्तो लागेन, प्रगति होला जस्तो लागेन। अनि त्यसपछि अब बिहे गर्यो, बच्चा बच्ची भए होइन, अनि आर्थिक भार बढ्दै गए। अनि त्यसले गर्दाखेरि अब अलिकति बढी कमाउने कता भन्दाखेरि कोरिया सुनियो बुझ्यो, त्यसले गर्दाखेरि अलिकति पढेर यता आइयो।
कति एकैचोटि पास गर्नुभयो कि कति के गर्नुभयो तपाईँले?
अब मैले त जम्मा जम्मी 6-7 महिना पढेँ। अलिकति पहिला 1-2 वर्ष परीक्षा दिएर कोही कोही फेल भएका साथीहरूसँग सँगै बसेको हुनाले अनि उहाँहरूबाट सिक्न पाएँ क्या मैले।
ए।
उहाँहरू कसरी फेल भयो ती कुराहरू सिकेर अलिकति मेहनत गरियो, त्यसले गर्दा एकैपल्ट सक्सेस भयो र सरासर सबै कुरो कहीँ रोकावट भएन, भिजादेखि लिएर सबै कुरो सरासर भएर सरासरै आइयो।
ए
अनि आएर चाहिँ अब बरु यहाँ चाहिँ के छ भने अब विभिन्न कम्पनीमा काम गर्न पाइन्छ नि त, एउटै कम्पनीमा गर्नुपर्छ भन्ने छैन।
हो।
अनि अब साहुको अनुमति पाउँदाखेरि अन्य अन्य कम्पनीमा काम गर्न पाउने भएकोले मैले पनि आजसम्म 7वटा कम्पनीमा काम गरेको अनुभव भइसक्यो कोरियामा नै।
ए, सातवटा चेन्ज गर्नुभयो।
हजुर,
जस्तो चेन्ज गर्ने पनि यो छ नि त, एउटा काम नपाउने स्थितिहरू बन्छन् होइन, त्यसको समय सीमा हुन्छ काम खोज्नेको होइन, त्यसमा भोगाइहरू के छ दाइ?
मेरो त्यो अनुभव त्यस सम्बन्धी निकै छ। अब पहिला चाहिँ काम पाइन्थ्यो, धेरै काम पाइन्थ्यो, छानी छानी गर्न पाइन्थ्यो। यो पछिल्लो समय 1-1.5 वर्ष भयो, अहिले चाहिँ काम पाउन निकै गाह्रो छ।
निकै गाह्रो छ।
त्यसमा पनि भने जस्तो काम त पाउन निकै मुस्किलै छ। राम्रो कामतिर साथीहरू अब आफ्नै साथीको सम्पर्क मार्फत त्यहाँनिर जोइन गर्छन्।
जोइन गर्ने।
अनि त्यो साथीहरू कसैको अब साथीहरू नभएको चाहिँ अब त्यो जब सेन्टरबाट खोज्दाखेरि चाहिँ अहिले अलिक कठिन छ। काम नपाउने त होइन, पाइन्छ, तर भने जस्तो पाइन्न।
जस्तो एउटामा राम्रो अलिकति केही केही समस्या भएर छोडेको हुन्छ होइन, अर्को नयाँमा चाहिँ झन् त्यस्तै समस्याहरू देख्दाखेरि त्यहाँ बस्ने वातावरण भन्दा पनि त्यहाँ बस्ने मनस्थिति हुँदैन भनौँ न।
हजुर। त्यो पनि यस्तो हो नि त, त्यहाँनिर पनि अब अर्कोले गाह्रो भएरै छोडेको हुन्छ, अनि त्यो ठाउँमा खोज्ने हो।
हो। त्यही त्यसमै चाहिँ रिक्वायर भइरहेको हुन्छ होइन।
हजुर। अनि अलिकति राम्रो कम्पनीमा चाहिँ साथीहरूले अब आफ्नै मान्छेलाई त्यहाँनिर बोलाइहाल्छन्। अनि अब पहिला चाहिँ कामदार अलिक कम थियो, यो कोरोनाले गर्दाखेरि होला, के अरे निकै समय विदेशबाट कामदार ल्याएन नि त कोरियाले।
हो हो।
हो, त्यति बेला चाहिँ अलि बढी कामदारहरू चाहिएकोले होला काम धेरै पाइन्थ्यो, छानी छानी पाइन्थ्यो। मैले त्यति बेलादेखि चेन्ज गरेको अनुभव छ। अहिले पछिल्लो समय अहिले चेन्ज गरेको पनि एक महिना मात्र लगभग हुँदैछ नयाँ कम्पनी जोइन गरेको फेरि पनि।
ल ठिक छ। त्यो जस्तो अब नेपालबाट होइन परदेशीको एउटा हुन्छ नि त, अब आर्थिक हिसाबले केही बलियो बनाउनको लागि अब परदेश हिँडिरहेको हुन्छ नि त।
हजुर।
त्यसले गर्दा अब परिवार होइन, देश होइन, त्यो त त्योबाट त अलिक टाढा भयो नि त भनौँ न होइन। त्यसले गर्दा चाहिँ जस्तो के चाहिँ भनौँ न, के चाहिँ खड्किएको जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ यस्तो छ, अब पहिला चाहिँ अब यो यस्तो प्रविधि थिएन, यस्तो सञ्जालहरू यति सर्वसुलभ थिएन। त्यति बेला चाहिँ कहिले घर फर्किनु हुन्थ्यो मलाई, विशेष गरी यो दुबईमा हुँदाखेरि। अब अहिले चाहिँ के छ भने यो प्रविधिले गर्दाखेरि अब प्रत्यक्ष भौतिक रूपमा भेट नभए पनि हामी जति बेलै अब एकअर्कामा कुरा गर्ने, भेट्ने, के अरे देख्न सक्छौँ नि त। त्यसले गर्दा मलाई चाहिँ त्यस्तो न्यास्रो फिल खासै हुँदैन। यद्यपि सानो सानो नानीहरू घरमा हुँदाखेरि चाहिँ अलि बढी हुन्छ किन।
उहाँहरूसँग खेल्न पाएँ होइन, उहाँहरूसँग यसो बजार घुम्न पाएँ, ठाउँ ठाउँमा जान पाएँ भन्ने खालको मनमा चाहिँ चलिरहेको हुन्छ नि त।
हजुर। हो, त्यो कुरा चाहिँ मिस हुन्छ सानो नानीहरूसँग अब खेल्ने होइन, उनीहरूलाई अब खेलाउने।
उनीहरूसँगै खान पाएँ होइन।
हजुर, त्यो मिस हुन्छ। अरू कुरा त मलाई त्यस्तो धेरै अनौठो अथवा त्यो न्यास्रो लाग्ने हुँदैन।
प्रविधिले गर्दा अलिकति राहत पुगेको हुन्छ।
हजुर। अनि अर्को कुरो के पनि म यहाँ जोड्न चाहन्छु भने नि, केही साथीहरू छन् जो विदेशै जानु हुँदैन, नेपालमा सम्भावनै भएन, नेपालको राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ नेपालमा खराब हो, सबै विदेशी भन्ने छ क्या। म चाहिँ के भन्छु भने विदेश जानु नराम्रो होइन क्या। म त के भन्छु भने विदेश त कमाउन मात्रै होइन, आफैले खर्च गरेर एकचोटि घुम्नुपर्छ भन्छु म चाहिँ, होइन। कमाउन जान्ने त कमाउँछ पनि घुम्छ पनि, होइन। अनि उसले त्यसरी बाहिर गए पछाडि धेरै कुरा सिक्छन् के, देख्न पाउँछ, उसले भोग्न पाउँछ। अनि त्यसो हुँदाखेरि अब तर त्यसरी बाहिरिँदै गर्दाखेरि विदेशमै पलायन हुने भन्ने चाहिँ होइन फेरि। त्यहाँ जाने, हेर्ने, घुम्ने होइन। अब संसार भनेको आफ्नो घर मात्रै, नेपाल मात्रै होइन नि त, होइन।
हो।
अब यो राजनीतिक सिमानाले छुट्याए तापनि संसार कस्तो छ भन्ने कुरा त एकचोटि बाहिर गएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यो बाहिर जानु नराम्रो चाहिँ ठान्दिनँ म। अब हाम्रो चाहिँ देशको अवस्था अब यो रोजगारी नभएकोले विशेष गरी रोजगारीको लागि बाहिरिनुपर्छ, होइन।
जस्तो घुम्न पनि दाइ जस्तो छ नि त, अब एउटा स्ट्याटस छ नि त नेपालको, त्यो जिडिपीको स्ट्याटसले गर्दा त जहीँ त्यहीँ चाहिँ भिसा लाग्ने स्थिति छैन।
हजुर। हो,
त्यस कारणले त फेरि घुम्न पनि गाह्रो छ नि त दाइ।
त्यो मेरो के अनुभव छ भने एउटा त त्यही हो, भिसाको मामलामा नेपालीलाई अब हत्तपत्त जुनसुकै देशले भिसा दिँदैनन्।
हो।
अनि यो विदेश यात्रा गर्दै गर्दाखेरि अब यो 5 पल्ट चाहिँ मेरो यो कोरिया बसाइमै घर आउजाउ भएको छ।
ए।
मैले एउटा लेख पनि लेखिरहेको थिएँ, मेरो अन्तर्राष्ट्रिय हवाई यात्राका अनुभवहरू भनेर।
अँ, त्यो पढेको छु दाइ मैले होइन, तपाईँले पोस्ट गर्नुभएको छ।
अनि त्यहाँनिर मैले धेरै अनुभवहरू गरेको छु। अनि नेपालीलाई त्यो इमिग्रेसनमा गर्ने व्यवहारहरू भयो, होइन। अनि नेपालीहरूले यात्रा गर्दाखेरि देखाउने आफ्ना स्वभावहरू अरू देशको भन्दा अलिक नेपालीको अलिक भिन्न छ, अलिक अव्यवहारिक टाइपको नि त्यस्तो छ नेपालीहरू।
हो। हो।
अनि हो ती कुराहरू पनि मैले त्यहाँ समावेश गरेको थिएँ।
ठिक छ दाइ। जस्तो तपाईँ अहिले अब इलामेली समाजमा पनि हुनुहुन्छ होइन, नेपाल तामाङ घेदुङमा पनि हुनुहुन्छ होइन, जस्तो भन्नै पर्दा जिल्ला स्तरीय संस्था र एउटा केन्द्रीय लेभलको भनौँ न, समष्टि नेपालमा नेपाललाई समेटेर बनेको नेपालमा रहेको घेदुङको शाखा प्रवास शाखामा पनि हुनुहुन्छ होइन।
हजुर, प्रवास सङ्गठन।
जस्तो जिल्लातिरबाटै जाउँ, जिल्लातिरको संस्थाहरूले चाहिँ के गर्छन् होइन, प्रवासतिर साथीभाइ जम्मा भएर?
अब यस्तो छ, संस्थागत परिचय पनि मेरो अब क्षेत्रीय र यता जातीय दुइटैमा छु। दुइटै संस्थामा आबद्ध भएर विगत 3-4 वर्षदेखि म यहाँ कार्य समितिमा रहेर काम गरिरहेको छु। अनि मेरो घर इलाम भएकोले अब क्षेत्रगत रूपमा चाहिँ क्षेत्रीय संस्था इलामेली समाज छ हाम्रो, 2014मा सुरु भएको। त्यहाँ पनि म अहिले उपाध्यक्ष भएर काम गरिरहेको छु। अनि यता जातीय संस्थामा पनि अब अहिले उपाध्यक्ष नै छु म नेपाल तामाङ घेदुङ केन्द्रको। नेपाल तामाङ घेदुङ चाहिँ प्रवास सङ्गठन कोरियाको, यसको दुईवटा शाखाहरू पनि छ। मूलत यो क्षेत्रीय र जातीय संस्थाको मूल उद्देश्य त अब समाज सेवा गर्ने नै हो।
हो।
यद्यपि यो यसको अलिकति धेरै कुराहरू चाहिँ फरकै छ। अब यो जातीय संस्थाले गर्ने कुरोहरू र क्षेत्रीय संस्थाले गर्ने त्यो सामाजिक सेवा भए पनि सेवा गर्ने तरिकाहरू, यसको क्राइटेरियाहरू अलग छन्, अलिकति फरकै छ यसको उद्देश्यहरू चाहिँ नि। अब के छ भने क्षेत्रीय संस्थाले चाहिँ विशेष गरी त्यो क्षेत्रभित्र का व्यक्तिहरूलाई अप्ठ्यारो पर्दा, समस्या पर्दा उहाँहरूलाई सेवा गर्ने, सहयोग गर्ने हो। विशेष त अब कोरियाले कोरियाभित्रै रहेका त्यो क्षेत्रको मान्छेलाई समस्या पर्दा सहयोग गर्ने, सेवा गर्ने हो। त्यो मात्रै नभएर अहिले चाहिँ के पनि छ भने क्षेत्रीय संस्थाले कोरियामा मात्रै होइन, अब आफ्नो क्षेत्र नेपालमा जहाँ आफ्नो क्षेत्र छ त्यहाँ पनि अब केही सहयोग गर्नुपर्ने होइन।
हो।
अब त्यो कुन क्षेत्रमा स्वास्थ्य, शिक्षा, खेलकुद विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको छ। अनि यता अब
यता घेदुङले चाहिँ जस्तो छ नि, अब घेदुङसँग त त्यो लगायत भनौँ न पहिचानको कुराहरू हुन्छ होइन, संस्कार संस्कृति नयाँ पुस्तालाई आदान प्रदान गर्ने कुराहरू हुन्छ होइन, जस्तो समुदायभित्रको विकृतिहरूलाई पनि होइन समाधान गर्ने कुराहरू हुन्छ, अनि त्यहाँभित्रको भनौँ न संस्कार संस्कृति इतिहासहरूको कुराहरू चाहिँ उजागर गर्ने होइन, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कुराहरू हुन्छ नि त।
ठिक छ, अब
त्यसमा चाहिँ कतिको काम भइरहेको जस्तो लाग्छ तपाईँलाई?
तपाईँले अब धेरै कुरा एकैचोटि उठाउनुभयो। क्षेत्रीय संस्था त अब अलिकति त्यसको एउटा लिमिट क्राइटेरिया होला, तर यो जातीय संस्थाको चाहिँ अलिकति धेरै नै यसको क्षेत्रहरू पर्छन्, यसले गर्नुपर्ने कामहरू धेरै नै छ।
हो।
त्यसमा पनि के छ भने म एउटा अब सुदूरपूर्व किराँत समुदायमा जन्मेको हुर्केकोले अलि बढी यो तामाङ समुदाय सम्बन्धी कुराहरू मलाई पहिलेदेखि जानकारी भएन, पूर्ण रूपमा भएन।
पूर्ण रूपमा भएन भनौँ न।
अलिक पछाडिदेखि जब बुझ्दै गएँ त्यसपछि मैले खोज्दै गर्दाखेरि अलिकति आधिकारिक रूपमा सङ्गठित भएर तामाङ समुदायको लागि काम गर्दै गरेको चाहिँ यही नेपाल तामाङ घेदुङ भेटाएँ मैले। अनि यो चाहिँ अब पहिल्यैबाटै 2013मा सुरु भएको रहेछ, हाम्रो अग्रजहरूले सुरु गर्नुभयो। अनि यो यसको अब
होइन, 2000 ए नेपालमा चाहिँ 13मा
13बाट यो यसको केन्द्रको कुरा गरेँ मैले, होइन, हजुर।
सन् विषम 2013।
अनि यसको सङ्गठनहरू विभिन्न जिल्लामा अनि पालिकाहरू मतलब स्थानीय तहसम्म फैलिएको छ र प्रवासमा पनि अहिले धेरै ठाउँमा फैलिसकेको छ, कुनै कुनै ठाउँमा फैलिने क्रममा छ होइन।
हो।
अनि म अलिकति विगतदेखि नै जोड्न चाहन्छु। अब यो हाम्रो तामाङ समुदायमा पूर्वमा के छ भने म चाहिँ अलिकति बाहुल्य, तामाङ समुदायको बाहुल्य कम भएको क्षेत्रमा जन्मे हुर्केर त्यति धेरै थाहा भएन। यद्यपि पूर्वमा ठुल्ठुला तामाङ बस्ती छन्, त्यहाँका मान्छेलाई चाहिँ सबै कुरो थाहा छ, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति होइन। तर मैले चाहिँ त्यो कुराहरू भाषा घरमै सिके तापनि त्यो संस्कारहरू चाहिँ अब अरू समुदायको प्रभावले गर्दा त्यो सिक्ने मौका पाइनँ सानोमा। अनि पछि खोज्दै जाँदाखेरि मैले यही अब घेदुङले बारम्बार त्यो अब वर्षमा एकचोटि लोछार टुँडिखेलमा गएर देखाउने होइन, त्यहाँबाट पनि सिक्न पाएँ। अनि त्यसपछि विभिन्न व्यक्तिहरूले व्यक्तिगत रूपमा पनि त यसको विभिन्न कामहरू गर्दै आएको छ होइन। तामाङ समुदायको लागि यो जागरणको कामहरू गर्दै आएको छ। त्यसमा मूलत सङ्गठित भएर गर्ने भनेको चाहिँ नेपाल तामाङ घेदुङले नै हो। अर्को कुरो के छ भने धेरै जस्तो हाम्रै समुदायको मान्छेहरूले यो नेपाल तामाङ घेदुङको संस्थाको र संस्थामा आबद्ध व्यक्तिहरूको विरोध पनि गर्छन् होइन। यसले चाहिँ अरू अरू व्यक्तिहरूसँग अब विभिन्न बहानामा सहयोग रकमहरू सङ्कलन गर्ने अनि हिसाब किताब मिलाएर खाने ती विभिन्न किसिमका आरोप पनि लाउँछन्। त्यो आरोप पहिला म पनि लाउँथेँ होइन, त्यो लाग्थ्यो मलाई।
हो
अनि मलाई के लाग्यो भने अब विरोध गर्नु भनेको चाहिँ सुधार गर्नु पनि हो के, सुधार गर्नु भनेको
हो, क्रिटिसाइज भनेको एउटा सुध्रिनुको लागि बाटो।
हो। अनि सुध्री भनेको मैले आफै त्यसरी आलोचना गर्दै गर्दाखेरि अनि आफै आबद्ध भएर किन नगर्ने भन्ने भए पछाडि जब त्यो चेत ममा आयो, त्यसपछि मैले त्यो स्थानीय तहमा पनि थियो नि त पहिला, यो 2063 को यो अन्तरिम संविधानमा होला, त्यति बेला विभिन्न जात जातिलाई यो आफ्नो संस्कार संस्कृति प्रवर्धन गर्नका लागि बजेट छुटिन्थ्यो नि। तर 2072 को संविधानपछि त त्यो पूर्ण रूपमा बन्द भयो।
हो
कतिपयलाई थाहा पनि होला, यो अन्तरिम संविधान जारी हुँदै गर्दा त्यो लागु हुँदै गर्दा चाहिँ त्यो थियो क्या त्यो सुविधाहरू।
हो हो हो।
अनि हो त्यति बेलै म पनि भन्ने गर्थेँ, अनि त्यो पैसाहरू मिलाएर आफैले खान्छन् त्यसरी भनेर आफै आलोचना गर्थेँ कि।
अहिले जस्तो भित्र तपाईँ भनौँ न कार्य समितिमै बस्दै गर्दा चाहिँ के रहेछ दाइ
हजुर। अनि होइन अहिले होइन, मलाई त्यति बेलै त्यो चेत हटिसकेको थियो मलाई।
त्यो भ्रमहरू भनौँ न?
अनि मलाई त्यो जब त्यो आलोचना गर्नु चाहिँ सुधार गर्नु हो भनेपछि मलाई त्यो लागेपछि म आफै नै त्यही स्थानीय तहमै त्यहीँको कार्य समितिमा जोइन भएर काम गरेको अनुभव पनि छ मलाई। अनि अहिले यहाँ पनि छ। अब हाम्रै यहीँ दक्षिण कोरिया घेदुङमा चाहिँ पहिला आबद्ध भएका केही साथीहरू, आबद्ध नभएका साथीहरूले त्यसरी आलोचनात्मक रूपमा टिप्पणीहरू गरेको देख्छु।
होइन, त्यो जस्तो विश्लेषण त जस्तो तथ्य भएरै गरे होला नि त दाइ त्यो होइन?
त्यो यस्तो छ, अब कोही कोहीले त्यो तथ्य देखेर बुझेर गरे होलान् होइन। अनि आलोचना गर्नु त राम्रै हो। अब कार्य समितिमा बसेका साथीहरूले त्यसलाई बुझेर त्यो किसिमको काम गर्नुपर्छ। यदि सम्बन्धित मान्छेले काम गर्न सकेन भने चाहिँ आलोचना गर्ने मान्छेले आफै स्वयं पनि काम गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। मलाई के लाग्छ भने अब कुनै पोखरीमा फोहोर छ, त्यो पोखरीको पानी आफूलाई चाहिन्छ, मतलब पोखरी कुवा भनौँ न, अनि त्यो अरूले सफा गर्दैन भने हामी आफैले स्वयं किन नगर्ने भन्ने मेरो चाहिँ होइन।
हो।
अनि त्यसरी आलोचना गर्ने साथीहरूलाई के भन्छु भने म, यदि सम्बन्धित मान्छेले गरेन भने तपाईँहरू आफै आबद्ध भएर गर्नुहोस्। यदि जोसुकै तामाङलाई यो नेपाल तामाङ घेदुङ केन्द्रदेखि लिएर विभिन्न सङ्गठनहरूमा आबद्ध भएर काम गर्न अधिकार छ होइन। त्यसो भएको हुनाले त्यसरी आलोचना गर्नेहरूलाई साथीहरूलाई म त्यो सुझाव पनि दिन चाहन्छु। र त्यो उहाँहरू त्यो आबद्ध नभइकन सम्बन्धित मान्छेले गऱ्यो भने त त्यो ठिकै हो। त्यो चाहिँ हाम्रो जिम्मेवारी, हामीले गर्नुपर्छ।
जस्तो भनौँ न अब नेपाल तामाङ घेदुङले नेपाल केन्द्रीयमा भनौँ न अब घर बनाउँछु भनेर बनाएन नि त, त्यो त सत्य हो नि त दाइ त नि,
हजुर। त्यो चाहिँ अहिलेसम्म बनाउन सकेन।
बनाउन सकेन नि त भनौँ न।
त्यसको लागि हामी प्रवाह सङ्गठन नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले पनि 3,87,000 केही रकम चाहिँ हामीले पनि सहयोग भनेर उहाँहरूलाई 2 वर्ष अगाडि नै होला हस्तान्तरण गरिसकेको होइन।
हो, समथिङ हो हो।
तर त्यसको परिणाम अहिलेसम्म आउन सकेको छैन। अनि यसबारेमा हामीले केन्द्रसँग पनि अब बुझिरहेको छौँ, उहाँहरूले अब बन्छ बन्छ भन्ने टाइपको कुराहरू गरिरहनुहुन्छ होइन। अब केही समस्या, आन्तरिक समस्याहरू होलान्, अब त्यसको समाधान मलाई लाग्छ छिटै हुन्छ, त्यो केन्द्र घेदुङले चाहिँ त्यसको समाधान गर्ला।
ठिक छ दाइ, अस्ति लोसार पनि धुमधामको साथ मनाउनु भयो होइन, देश विदेश जहाँ पनि होइन।
हजुर।
जस्तो लोछारतिरको कमी कमजोरीहरू चाहिँ के देख्नुहुन्छ अथवा राम्रो पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँले यसो बुझ्दाखेरि?
यस्तो छ, अब तामाङ समुदायको मुख्य पर्वहरूमध्ये एउटा सोनाम लोसार हो।
वास्तवमा सोनाम लोछार ठुलो पर्व नभएर एउटा नयाँ वर्ष मात्रै हो क्या। कतिपयलाई चाहिँ अब तामाङको लोछारै मात्रै हुन्छ भन्ने पनि बुझाइ छ। तामाङको अरू अरू पनि पर्वहरू छन्, तर ती पर्वहरू चाहिँ पहिला मनाउँथे, तर विभिन्न कालखण्डमा ती शासकहरूको दमनमा परेर ती आफ्नो संस्कार संस्कृति मनाउने, पर्वहरू मनाउने भुल्दै गए, भुलाउँदै गए, दबाए, त्यस्ता इतिहासहरू छन्।
पर्वहरू धेरै हुन्छ छन्।
यद्यपि यो सोनाम लोछार चाहिँ यो नेपाल तामाङ घेदुङले नै हो सङ्गठित रूपमा टुँडी खेलमा बोलाएर भए पनि सिकाएका, कतिले विरोध गर्छन् तर लगातार प्रत्येक वर्ष उहाँहरूले गर्दै सिकाए।
हो हो।
मैले आफै सिकेको छु, मलाई पनि थाहा थिएन। मैले टिभीमा हेरेर तामाङको पनि लोछार हुँदो रहेछ भनेर मैले प्रत्येक वर्ष टिभीमा हेरेरै त्यो बुझेँ, जाने। अनि पछाडि बिस्तारै बिस्तारै अरू अरू इतिहासहरू पढ्दै गइयो, अनि त्यसपछि हाम्रो समुदायको अवस्थाहरू बुझ्दै गइयो होइन। त्यो सबै कुरा बुझ्दा इतिहासहरू हेर्दाखेरि त एकदमै नाजुक छ नि त, दर्दनाक छ हाम्रो इतिहास त होइन।
हो हो हो।
ती सबै कुराहरू हाम्रो समुदायका व्यक्तिहरूले बुझेका छैनन्। मलाई के लाग्छ भने हामी यो तामाङ घेदुङमा आबद्ध भएका, चाहे त्यो केन्द्रमा होस्, प्रवासमा होस्, विभिन्न जिल्लामा, पालिकामा, ती सबैको दायित्व चाहिँ हामीले हाम्रो संस्कार संस्कृति, चाडपर्व होइन लगायत हाम्रो इतिहासका कुराहरूलाई संस्थागत गर्ने, त्यसलाई
खोताल्ने होइन?
अध्ययन अनुसन्धान गरेर हामीले नै इतिहास लेख्नुपर्छ।
हो,
किनभने हाम्रो इतिहास त्यस्तो लामो इतिहास, अलिकति धेरै इतिहास छैन क्या, त्यो इतिहासहरू लिखित रूपमा पाइँदैन। अब
होइन नलेखिएको होला, छ भनौँ न, छ।
छ त्यो अनुसन्धान गर्दाखेरि केही होला, तर धेरै इतिहासहरू लुकाइएको छ होइन, दबाइएको छ।
हो हो हो।
त्यो खोज्ने जिम्मेवारी हाम्रो हो र सर्वसाधारणलाई बुझाउने जिम्मेवारी पनि हाम्रो हो होइन। अनि पछिल्लो कालखण्डमा के छ भने घेदुङले नै भन्छु म त, मतलब घेदुङ लगायत अरू व्यक्ति अरू,
घेदुङमै यो विभिन्न विभागहरू छन् होइन, जस्तो आइटिसी छ होइन, अन्तर्राष्ट्रिय तामाङ परिषद, उनीहरूकै विभिन्न विभागहरू छन् होइन, तिनीहरूले खोज्न सक्नुपर्छ नि त होइन, खोज्नुपर्छ, खोज्न चाहिँ लागि पर्नुपर्छ।
हजुर त्यो पर्छ, हामीले पर्छ नि। त्यो को भन्दा त हामी नै हो नि त। अब प्रवास सङ्गठनमा म आफै काम गर्दै गर्दा मेरो पनि जिम्मेवारी हो नि त।
हो,
अनि म चाहिँ के भन्छु भने पछिल्लोपल्ट यो अब संस्थागत रूपमा घेदुङ लगायत विभिन्न व्यक्ति अथवा अरू अरू समाजले तामाङमा एक किसिमको यो सांस्कृतिक जागरण आइसकेको छ, जगाउँदैछ होइन।
आइसकेको छ। हो हो हो।
अहिले एटलिस्ट के छ भने अरू पर्व थाहा नभए पनि सोनाम लोछारमा आफ्नो सेलो गीत बजाएर, आफ्नो पोसाक लाएर, फोटो खिचेर अथवा नाचेर रमाएर होइन, विभिन्न सञ्जालमा फोटोहरू हामी देख्न सक्छौँ होइन। त्यो भनेको एउटा एक किसिमको सांस्कृतिक जागरण हो।
हो,
यो जागरण ल्याउनलाई मुख्य भूमिका नेपाल तामाङ घेदुङले नै गरेको, चाहे त्यो केन्द्र होस्, प्रवास होस् होइन, विभिन्न जिल्लागत संस्थाहरू होस् होइन, त्यो लगायत व्यक्तिले पनि गरे होलान्।
एकदम एकदम सही।
त्यो जागरण आएको छ। तर तामाङहरूमा, तामाङ समुदायमा मुख्य समस्या के छ भने सामाजिक चेतना, राजनीतिक चेतना चाहिँ एकदमै कमजोर छ, एकदमै कमजोर छ। र त्यो जागरण ल्याउने जिम्मेवारी पनि हाम्रै हो होइन।
हो हो।
त्यो केन्द्रले मात्रै गरोस् भन्ने होइन, त्यो जुनसुकै ठाउँमा रहेको प्रवास सङ्गठन, जिल्लागत रूपमा भनौँ अथवा पालिका, जहाँ जहाँ आबद्ध भएका घेदुङमा आबद्ध भएका व्यक्तिहरू हुनुहुन्छ, पदाधिकारीहरू, उहाँहरूले आफ्नो यो चाहिँ मेरो जिम्मेवारी हो भनेर त्यो क्षेत्रमा काम गर्नुपर्ने म देख्छु।
जस्तो
एक त तामाङ समुदायमा अलिकति वैचारिक रूपमा कमजोर छ। संस्थामा आबद्ध भएका व्यक्तिहरू, नेतृत्वमा पुगेका व्यक्तिहरूमै पनि वैचारिक रूपमा धेरै कमजोर छन्, अध्ययन अनुसन्धान कम छ होइन। अनि भएको मान्छेको पनि अलिकति साँघुरो सोच छ। कस्तोसम्म पनि भेटिरहेको छु भने अलिकति तामसालिङ क्षेत्रमा रहेका तामाङहरूले मात्र तामाङ समुदायको परम्परा संस्कार संस्कृतिको प्रवर्धन गरिरहेको छ भन्नेसम्म मैले भेट्छु। वास्तवमा के हो भने तामाङहरू चाहिँ नेपालमा मात्र होइन, विश्वभरि छरेर रहेको छ होइन।
हो
त्यसै पनि नेपाल तामाङ घेदुङ भन्नु बित्तिकै नेपालभरिको हो नि त होइन।
हो।
त्यो नेपालभरिको त्यहाँ अटाउनुपर्छ। अनि जुनसुकै ठाउँमा पुगे तापनि अब सुरुमा त तामाङहरूको थातथलो होइन, पुर्ख्यौली थलो त अब तामसालिङ एरिया नै हो, जुन चाहिँ काठमाडौँ उपत्यका वरिपरि, काठमाडौँभित्रै पनि त्यही क्षेत्र हो। त्यहीँबाट चाहिँ उहाँहरू हाम्रो पुर्खाहरू भनौँ न,
हो,
त्यस समयका तत्कालीन शासकहरूको दमन अथवा विभिन्न कारणहरूले आफ्नो जन्मभूमि थात्तलो छोडेर
मुख्यतः त्यही 1910 को मुलुकी ऐनै हो।
मुलुकी ऐन त्यसरी कानुनै बनाएर अब मासिने मतवाली बनाएर मास्न खोजेका छन्, त्यस्ता इतिहासहरू छन्। त्यस्तै त्यस्तै कारणहरूले विभिन्न क्षेत्रमा उहाँहरू बसाइ सर्दै गए हाम्रो पुर्खाहरू।
हो
उहाँहरू बसाइ सर्दाखेरि उहाँहरू आफू मात्र गएनन्, आफ्नो संस्कार संस्कृति भाषाहरू सबै लिएर गए के।
हो
अनि त्यो तामसालिङ एरियाको मात्रै होइन, म त जुन जुन ठाउँमा तामाङहरू छन् उहाँहरू सबैको जिम्मेवारी हो। उहाँहरूले जसले आफ्नो भाषा धर्म संस्कार संस्कृति बोल्दै अथवा त्यो संरक्षण गर्दै आउनु भएको छ, नेपालभरि र नेपाल बाहिर रहेका सबैलाई यो संरक्षण गर्ने दायित्व पनि छ र उहाँहरूले नै गर्दै आउनुभएको छ।
हो, गर्नुपर्छ। जस्तो अघि भन्नुभयो नि त, सांस्कृतिक जागरण चाहिँ आयो भन्दाखेरि जस्तो अरू पर्वहरू चाहिँ ओझेलमै छ अथवा अब त्यसलाई उत्खनन होइन, त्यसलाई सबै समुदाय बिचमा पुर्याउन चाहिँ अहिले सकिरहेको छैन भनिरहनु भएको छ नि त।
हजुर,
त्यसको लागि चाहिँ यो अहिलेको भनौँ न सङ्घ सङ्गठनहरूले कतिको जागरण चलाउनु पर्ला अथवा त्यसले सचेतनात्मक कार्यक्रमहरू कतिको ल्याउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
केही हदसम्म त यो सुरुवात भएको छ।
जस्तो केन्द्रित त जस्तो लोछारलाई मात्र केन्द्रित बनाइराख्नु भएको छ नि त।
हो, यो चाहिँ अब के हो भने मुख्य पर्व जस्तो सबैतिर पुगिसक्यो, सबैले सर्वसाधारण समुदायले पनि यो चाहिँ मेरो पर्व रहेछ भनेर उहाँहरूले त्यो मान्ने अथवा मान्ने तरिकाहरू बुझिसके होइन।
हो।
यो काम भनेको अब घेदुङले नै उसको नेतृत्वमा भयो र अरू अरू पर्वहरू चाहिँ अब धेरैलाई अलिकति जसले खोज अनुसन्धान गरे उहाँहरूलाई थाहा छ, उहाँहरूले त्यो मनाउनु पनि हुन्छ होइन। तर सबै सामु चाहिँ पुग्न बाँकी छ र त्यो पुर्याउने काम पनि तपाईँ हाम्रै हो। जो जो जिम्मेवारी रूपमा एउटा अभियन्ता भएर लागेका छन्, संस्थामा आबद्ध भएका छन्, उहाँहरूको त कर्तव्य नै हो। त्यो बाहेक सचेत समुदायमा रहेका अरू व्यक्तिहरूको पनि हो।
हो।
अनि हामीले खोजेर त्यो मान्ने तरिकाहरू के के थिए त्यसलाई पनि बुझेर, अनि अर्को कुरो के पनि भन्छु भने हामी मान्छेहरू चाहिँ अहिले यो के हुन्छ भने त्यति बेला बनेका नियमहरू सबै अहिले त्यो लागू नहोला होइन। त्यसो हुँदाखेरि केही कुराहरू संस्कार संस्कृतिमा सुधार पनि गर्नुपर्ने हुन्छ नि त। अब विभिन्न त्यो प्रथाहरू अब अहिले कुप्रथा भए होइन, जस्तो कि पहिला अब सती प्रथा थिए, त्यो निरन्तर दिन त मिलेन नि त होइन।
हो हो। हो हो, त्यसलाई
बोक्सिङ प्रथा थिए, छुवाछुत थिए, हो त्यस्ता परम्परामा त्यस्ता कमी कमजोरीहरू हाम्रो तामाङ समुदायमा पनि छ होइन, हाम्रोमा छँदै छैन भन्ने होइन। तर कतिले चाहिँ अब जस्तो पहिला छ त्यस्तै मान्नुपर्छ भन्ने पनि छन्। तर हामी जतिको अलिकति प्रगतिशील विचार भएकाहरूले चाहिँ सुधार्नुपर्ने कुराहरू सुधारेर
अहिले परिवर्तन ल्याउनुपर्छ होइन।
परिमार्जित गरेर त्यसलाई परिमार्जित संस्कारको रूपमा मनाउनुपर्छ, अगाडि त्यसरी बढाउनुपर्छ भन्ने हो मेरो चाहिँ। त्यसरी हामीले संस्थागत रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी यो संस्थामा आबद्ध रहेका पदाधिकारी र म आफै पनि अब आउने कार्यक्रमहरू चाहिँ त्यसरी ल्याउनुपर्छ भनेर म आफै पनि त्यो कार्यक्रमहरू ल्याउनेवाला छु।
जस्तो त्यो कुनै कुनै संस्कार संस्कृतिको त विशेषताहरू हुन्छ नि त, जस्तो मौलिक रूपमै होइन, त्यसलाई जस्तो अलि परिमार्जित गर्दाखेरि चाहिँ अलिकति मौलिक हराउने होइन, अब ओभरटेक हुने खालको चाहिँ हुनसक्छ नि त।
हजुर।
त्यो भइरहेको पनि देख्छु क्या कहीँ कहीँ।
हजुर हजुर, त्यो तपाईँले भनेको कुरा ठिकै हो। त्यो परिमार्जित गर्दै गर्दाखेरि मौलिकपन हराउने भन्ने कुरा आयो होइन। यो मौलिकपन अब यस्तो छ नि त, अब त्यसले मानव समुदायलाई नै असर गर्छ होइन। अब त्यो जस्तो छुवा भयो होइन, अनि अरू अरू प्रथाहरू थिए। अब परिमार्जित गर्दाखेरि मौलिकपन हराए तापनि त्यसले चाहिँ मानव समाजलाई हामीलाई असर गर्दैन भने परिमार्जित गर्नुपर्छ। कुनै कुनै कुराहरू चाहिँ अब परिमार्जित नगर्दाखेरि हामीलाई असर गर्दैन भने त्यसलाई हामीले जस्ताको तस्तै हामीले मनाउनुपर्छ, अगाडि ल्याउनुपर्छ।
जस्तो अघि भन्नुभयो के अरे खोज अनुसन्धान होइन, त्यसलाई उजागर गर्ने कुराहरू भन्नुभयो।
हजुर
जस्तो भनौँ न घेदुङ लगायत घेदुङको विभागहरूले चाहिँ गर्न भनौँ न, गर्न खोजेको गर्न नसकेको चाहिँ के के जस्तो लाग्छ अझै? जस्तो खानामै हेरौँ न, खाना हाम्रो मौलिक रूपमा छ नि त, तामाङको खाना भनेर जस्तो हामीले सदियौँदेखि खाइरहेको पनि हो होइन।
हजुर,
कुनै मिक्स माक्स खायो होला, जस्तो हामी प्रवासमा हिँड्दै गर्दाखेरि जस्तो जापान, कोरिया होइन, युरोपतिर भनौँ, त्यहाँतिर आफ्नै खाना छ नि त भनौँ न, पश्चिम एसिया, दक्षिण एसियाको छुट्टै छ नि त। जस्तै कोरियामै हेर्दाखेरि बहु छ नि त, बहु धेरै जस्तो छ नि त परिकारहरू, जस्तो मासुको परिकारहरू छन् होइन, उनीहरूको सागकै परिकारहरू धेरै छन्, अनि भनौँ न समुद्रको परिकारहरू धेरै छन्।
परिकारहरू धेरै छन्। हजुर
जस्तो हामीले चाहिँ के गर्न सकिरहेको छैन जस्तो लाग्छ तपाईँले, जस्तो भनौँ न एक हिसाबले भन्नुपर्दाखेरि?
हजुर। त्यो नेपालमा त अब के छ भने नेपालमा त धेरै समुदायहरूको मिश्रित समाज छ।
हो,
सबै समुदायको यो खानाका परिकारहरू पनि अलग अलग छन् क्या होइन। अब हाम्रो तामाङदेखि लिएर अरू मगर, गुरुङ, राई, लिम्बू, उहाँहरूको सबैको आफ्नो सबैको अलग छ नि त होइन।
विविध छ भनौँ न, विविध छ कि। हो हो
अनि कतिपय कुराहरू चाहिँ अब ती आफ्नो मौलिक खानाका परिकारहरू कतिले भुल्दै आएका पनि छन् होइन। अनि त्यसलाई खोजेर त्यसलाई निरन्तरता दिने काम पनि हाम्रो हो, हाम्रो समुदायको पनि हाम्रो हो, अन्य समुदायकाहरू पनि उहाँहरूले गर्दै हुनुहुन्छ।
हो,
त्यसरी हामीले त्यो खाना मात्रै होइन, विभिन्न कुराहरू छन् त्यसरी निरन्तर दिनुपर्ने खोजेर होइन, त्यो छ। म अलिकति अर्को के जोड्न चाहन्छु भने जस्तो यो अहिले लोसार चाहिँ अब के भयो भने सबै हाम्रो समुदायको मान्छेले त्यो जानकारी उहाँहरूले त्यो बुझिसके होइन। तर योसँगै अलिकति विकृति जस्तो नि, जस्तो मैले एउटा अस्ति एउटा सञ्जालमा एउटा टिप्पणी देखेँ, मलाई लाग्छ त्यो कोरियाकै घेदुङले सोनाम लोसार मनाउँदै गर्दाखेरि गरेको कार्यक्रमको एउटा भिडियो क्लिप रहेछ। त्यहाँ चाहिँ केही तामाङहरूले चाहिँ तामाङहरूको संस्कृति चाहिँ अरू समुदायको भन्दा अब्बल छ, राम्रो छ भनेर त्यसरी टिप्पणी गरेको देखेँ मैले होइन।
ए
त्यो चाहिँ अलिकति त्यसले नकारात्मक सन्देश जान्छ क्या। अनि जुनसुकै समुदायको संस्कार संस्कृति चाहिँ आफैमा अब्बल छ होइन, हामीले कसैलाई पनि हाम्रो राम्रो छ भनिरहनु पर्दैन होइन।
आफ्नो ठाउँमा हो,
अनि मैले त्यहाँनिर त्यसरी प्रतिक्रिया पनि दिएँ।
प्रतिस्पर्धा हुँदैन अब त्यसमा चाहिँ भनौँ न आफ्नो ठाउँमा आफ्नै लेभल भन्छन् होइन।
हजुर हुन्छ। अनि हाम्रो राम्रो छ भनेर अब त्यो हाम्रो के भयो भने यो सांस्कृतिक जागरण आइसकेपछि यो सोनाम लोसार चाहिँ अब यो सामूहिक रूपदेखि लिएर घर घरमा पुग्यो नि त। अनि सामूहिक रूपमा मनाउँदै गर्दाखेरि चाहिँ उसलाई राम्रो लाग्यो, अनि मेरो मात्रै राम्रो भन्ने सोच पनि त्यहाँ आयो क्या होइन।
हो, त्यो पनि आएको हुनुहोस्, घर घरमा त्यति पुगेको छैन होइन।
हो, अहिले अलिकति त्यो पहिलाभन्दा अलिक पुगेको छ अहिले।
हो।
अनि त्यो सोच आएको छ, त्यसरी मेरो मात्रै राम्रो भन्नेलाई त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने जिम्मा पनि हाम्रो हो। हामी जस्तो यो संस्थामा आबद्ध भएर सङ्गठित भएर काम गर्दै गर्नेहरूले हामीले गर्ने हो। हामीले यो पनि सिकाउनुपर्छ कि हाम्रो यो राम्रो हो, मनाउनुपर्छ, तर हाम्रो मात्र राम्रो होइन, होइन हाम्रो चाहिँ अरूको भन्दा राम्रो होइन भन्ने जुन त्यो धारणाको विकास हुँदैछ नि, त्यसलाई नियन्त्रण गरेर त्यसलाई सिकाउने जिम्मेवार पनि हामीले गर्नुपर्छ क्या। त्यो धेरै विकास भयो भने त्यसले चाहिँ नकारात्मक असर गर्छ। त्यस्तो कुराहरू पनि छन्, ती कुराहरू पनि हामीले नै नियन्त्रण गर्ने, नियमन गर्ने काम गर्नुपर्छ।
जस्तो हाम्रो मौलिक पहिचानहरूलाई जस्तो भनौँ न नयाँ पुस्तालाई आदान प्रदान गर्न चाहिँ अलिकति समस्या परेको चाहिँ के हो जस्तो लाग्छ मलाई चाहिँ भने, जस्तो भनौँ न मावि लेभल पढिसकेपछि चाहिँ विदेश परदेशिनु पऱ्यो नि त युवाहरू चाहिँ। जस्तो उसले त अब आफ्नो देशको आफ्नो रैथाने परिकार संस्कार संस्कृतिबारे त बुझ्न त अलिक टाढै पऱ्यो होइन। त्यो चाहिँ आफ्नै गाउँमा होइन, बाजे बोजू आमा बुवासँग होइन, समाजसँग होइन, अब ताम्बा गान्बासँग होइन, लाप्ताबाहरूसँग बसेको भए चाहिँ उसले चाँडै सिक्न पाउँथ्यो होइन, चाँडै सिक्न पाइन्छ।
हजुर,
त्यो चाहिँ त्यो बेरोजगारले गर्दा परदेश हिँड्नु परेको अवस्थाले गर्दा चाहिँ यही अलिक
त्यो सिक्नबाट आफ्नो संस्कार संस्कृति सिक्नबाट अलिक वञ्चित भए भन्ने तपाईँको कुरो।
त्यो नआएको जस्तो लाग्छ कि मलाई चाहिँ। हो, वञ्चित भयो भन्ने कुरा।
यहाँ अलिकति अर्को कुरा पनि के जोड्छु भने यो पहिचानको कुरा गर्नुभयो। यो पहिचानको कुरा गर्दै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जो व्यक्तिले चाहिँ आफ्नो वंश पुर्खाहरूको ज्ञान होइन, आफ्नो संस्कार संस्कृति परम्पराको ज्ञान त्यो व्यक्तिमा छैन भने त्यो व्यक्ति चाहिँ जरा नभएको रुख जस्तो हो क्या।
ऊ छन त रुख छ होइन, जसको जरै छैन उसलाई चाहिँ जसले पनि हलाउन सक्छ, लडाउन सक्छ होइन।
हो।
यो कुरो चाहिँ अब कुनै दार्शनिकले भनेका हुन्, मलाई यो कुरो ठिक लाग्यो। र यसमा म के पनि जोड्न चाहन्छु भने उसँग आफ्नो के अरे पुर्ख्यौली ज्ञान भयो, वंशको ज्ञान, संस्कार संस्कृतिको ज्ञान मात्रै होइन, जोसँग इतिहासको ज्ञान पनि छैन। इतिहास भन्नाले आफ्नो भूगोल, समुदाय सबै आफ्नो देश होइन, त्यो ज्ञान पनि छैन भने त्यो व्यक्ति चाहिँ मलाई पनि त्यही लाग्छ जरा नभएको रुख जस्तो क्या।
हो, हो, हो।
अनि हो त्यस्ता व्यक्तिहरू अहिले धेरै छन् होइन। अनि तपाईँले भने जस्तै अब त्यो आफ्नो संस्कार संस्कृति सिक्न नपाई विदेशिएका छन् नि त बाध्य भएर अथवा रहरले आफ्नो अब पुर्खाहरू बाबुबाजे अब गानमा ताम्बाहरूसँग बस्न पाएनन्, त्यो सिक्न पाएनन्, त्यो कुरो ठिक हो।
हो, हो, हो।
मैले भनिहालेँ। अनि त्यस्तो हुन्छ, त्यो ज्ञानका कुराहरू नभएको मान्छे त्यो जरा नभएको रुख जस्तो हो। त्यसलाई ज्ञान दिने होइन, त्यो कुरा सचेत गराउने, सिकाउने काम हाम्रो पनि हो के।
ठिक छ दाइ।
जसले बुझेको छ उसलाई त्यो अब अहिले त के छ भने यो प्रविधिले गर्दाखेरि जुन ठाउँमा रहे पनि त्यो ज्ञान सिकिरहनलाई उसलाई गाह्रो छैन नि त, उसँग रुचि छ भने सिकाउनुपर्छ र हामीले पनि उनीहरूलाई सिकाउनलाई त्यो वातावरण बनाउनुपर्छ।
हो, हो। जस्तो ठिकै छ यो अब दक्षिण कोरियामा घेदुङको शाखाहरूको अधिवेशन धमाधम भइरहेको छ होइन।
हजुर,
केन्द्रको पनि भनौँ न, सोल केन्द्रको पनि बुसानको भइसक्यो, जेजुमा अर्को हप्ता हुँदैछ।
बुसानको भइसक्यो, जेजुको अर्को हप्ता हुँदैछ,
जस्तै अब सोल केन्द्रको पनि अब लगभग लगभग 1-1.5 महिनापछि हुनसक्छ होला होइन।
त्यसपछि केन्द्रको। हजुर
डेट अहिले फिक्स भएको छैन, भित्रभित्र अब कार्य समितिमा छलफलहरू भइरहेको होला।
हजुर।
के छ दाइ, अब 2 वर्ष कार्यकाल सकिँदैछ, आगामी दिनमा अब संस्थागत रूपमा केमा आउने छ कि के छ कि संस्थामा योगदान कति गर्नुभयो होइन?
म विगत दुईवटा कार्यकालबाट अब निरन्तर संस्थामै छु। अब मलाई लाग्छ म चाहिँ कोरिया बसिन्जेल चाहिँ म संस्थामै रहेर त्यो जुनसुकै पोस्टमा होस्, त्यो अध्यक्ष नै हुनुपर्छ भन्ने छैन मेरो चाहिँ।
सामाजिक रूपमा।
यद्यपि अब हुन परेमा त्यो पनि तयारै हो होइन हुनलाई, नभए तापनि अब जुनसुकै पदमा रहेर मैले गर्नुपर्ने काम होइन चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ। अनि यो पछिल्लो समय अब नेपाल तामाङ घेदुङ दक्षिण कोरियामा अलिकति वैचारिक नेतृत्वमा वैचारिक कुराहरूको अलिकति खडेरी लागे जस्तो पनि बुझिन्छ बाहिर। सहभागिता जतासुकै राम्रै छ होइन। अनि त्यो के के कुरामा कमजोरी छन् ती कुराहरूलाई चाहिँ हामीले अब आगामी कार्य समितिमा चाहिँ ती कुराहरू सबैलाई मध्यनजर गरेर आगामी कार्य समिति हामीले बनाउनुपर्छ भन्ने छ मलाई।
जस्तो तपाईँ अस्तितिर भनौँ न कफी सप चिया गफतिर त अब नेतृत्व नै गर्छु भन्ने खालको चाहिँ एक हिसाबको मनस्थितिमा छलफल भइरहेको थियो हाम्रो अफलाइन होइन।
हजुर,
के छ यो नेतृत्वमा आउने सम्भावना?
यस्तो छ, अब म आउँदै नआउने, आउँदै आउने हुन्न भन्ने त होइन, मसँग क्षमता चाहिँ छ जस्तो लाग्छ मलाई। यद्यपि मैले सिक्नुपर्ने कुराहरू धेरै छन् के, किनभने अब मभन्दा अगाडि आबद्ध भएर काम गरिरहेका साथीहरू हुनुहुन्छ, अनि उहाँहरूले इच्छा गर्नुभयो भने मैले उहाँहरूलाई सहयोग पनि गर्नुपर्छ। तर उहाँहरूले अब त्यसरी इच्छा व्यक्त गर्नु भएन भने मैले गर्नुपर्ने अवस्था आयो भने त्यो गरौँला। तर अहिले चाहिँ मलाई के लाग्छ भने मभन्दा अनुभवीहरू संस्थामा भएकोले उहाँहरूलाई सहयोग गरेर म पनि कार्य समितिमा आबद्ध भएर म काम गर्ने नै छु।
होइन, आन्तरिक रूपमा चाहिँ तपाईँले म उम्मेदवारी घोषणा गर्छु भन्ने खालको चाहिँ अलिकति छलफल भएको थियो होइन।
ए त्यो चाहिँ होइन, साथीभाइमा अब अधिवेशन आउँदैछ भन्दाखेरि म यो अध्यक्ष भनेर त्यो मजाकको रूपमा भने हो।
उम्मेदवारी नदिने सोच हो कि आयो के आयो अहिले? अलिकति
अनि त्यसो हुँदाखेरि मैले त सहयोग गर्नुपर्छ, मभन्दा अनुभवी साथीहरू हुनुहुन्छ कि, अहिले अगाडिबाट आबद्ध भएर काम गर्नुभएको साथीहरू हुनुहुन्छ। अनि मैले अब
उहाँहरूले अब अगाडि बढाउनुपर्छ भन्यो भने चाहिँ बढ्ने पनि तपाईँ तयारी हुनुहुन्छ।
उहाँहरूले त्यस्तो गर्नुभयो भने मैले के अरे केही कुरा अझै सिक्नुपर्छ र अब त्यो त्यस्तो आइहाल्यो भने मैले सम्हाल्नु पनि पर्छ।
हो।
तर मैले चाहिँ अझै पनि केही कुरा सिक्नै पर्छ जस्तो लाग्छ यो नेतृत्वमा गएर। त्यो नेतृत्वमा अध्यक्ष हुनका लागि मात्र चाहिँ म जान्न होइन, त्यो बाध्यात्मक अवस्था आएछ भने त्यो पनि सम्हालौँला। तर अहिले चाहिँ म अझै केही समय सिक्छु के, मैले अब अलिक धेरै कुरा सिक्न छ। म अब अलिकति समुदाय, त्यो ठुलो तामाङ समुदायभन्दा अलिक बाहिर जन्मे हुर्केकोले अलिकति त्यत्रो ज्ञान ममा छैन नि त होइन, सिक्दैछु म त। अनि नेतृत्वमा पुगे पछाडि चाहिँ अलिकति बढी धेरै कुरा ती इतिहास सम्बन्धी, संस्कार संस्कृति सम्बन्धी ज्ञान हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यसो हुँदाखेरि म त्यहाँ नपुगे पनि मैले केही योजनाहरू लिएर म काम गर्छु।
ठिक छ। जस्तो अहिले कोरिया घिदुङले चाहिँ भनौँ न राम्रो राम्रो कामहरू पनि गरेका छन् होइन, धेरै जस्तो त्यहाँ उद्देश्यमूलक कार्यक्रमहरू पनि गरेका छन् होइन, नगर्ने भन्ने पनि छैन, तर कुनै कुनैमा चाहिँ चुकिया छन् कि जस्तो लाग्छ कि बाहिरबाट हेर्दा, यसो हामी दर्शकहरू हेर्दा होइन, जस्तो त्यहाँ चाहिँ भाषाको कुराहरू हुन्छन् होइन, गोष्ठीहरू राख्नुपर्ने, धार्मिक होइन, एउटा भनौँ न संस्कार संस्कृति सम्बन्धी एउटा ब्रिफिङहरू हुन्छन्।
हजुर, जस्तो संस्कार
नयाँ पुस्ताहरू त यहाँ त बढिरहेछ नि त, अघि नै हामीले कुरा गरिसक्यो होइन, युवा जति सबै प्रवासमा भेटिन्छन् होइन, प्रवास जानुपर्ने बाध्यता छन् होइन, विद्यार्थीको रूपमा होस् या अथवा रोजगारीको रूपमा होस्, जस्तो उनीहरू त अलिकति हुनसक्छ नि त, भौगोलिक रूपमा एकै ठाउँ भइसकेपछि केही आदान प्रदानको कार्यक्रम वर्षमा एकचोटि भए पनि हुने खालको जस्तो चाहिँ अलि माग पनि छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, त्यो तपाईँको बुझाइ पनि ठिकै हो। हामीले नगरेको त होइन, यो वैचारिक कुराहरू अलिक बढाउनका लागि यो गोतोजी छोर्तोजी भन्ने कार्यक्रममा हामीले कति 13-14 एपिसोड गऱ्यौँ होइन। त्यो बिचमा यो लोछारको यो तयारी गर्दै गर्दा होला त्यो रोकियो। अनि अरू हामीले गर्ने कामहरू त गरिरहेका छौँ। अब नियमित पहिला जति गर्थे त्यो नियमित गरिरहेका छौँ। त्यसपछि अरू भनेको हामीले यो गत वर्ष होला यो नेपालमा बाढी पहिरो गयो नि,
हो,
यो काभ्रे सिन्धुली आसपासका यो बढी प्रभावित भएका क्षेत्रमा हामीले मकवानपुर त्यहाँनिर राहत वितरण गऱ्यौँ होइन।
मकवानपुर भयो।
नेपाली रकम 3 लाख बराबरको हामीले खाद्यान्न लगायत विभिन्न लत्ता कपडा त्यस्तो सामग्रीहरू वितरण गरेका छौँ हामीले घेदुङकै पहलमा। हामीले घेदुङले मात्रै होइन, घेदुङको पहलमा चाहिँ हामीले कोरियाभरि रहेका तामाङ लगायत गैर तामाङ सबैसँग आह्वान गरेर मानवान अभियान चलायौँ क्या। मानवान भनेको चाहिँ नेपाली करिब 1000 होला, त्यो बराबरको रकम सङ्कलन गरेर अनि त्यसमा थप घेदुङले नै नेपाली 60,000 चाहिँ थपेर 3 लाख बनाएर त्यसरी हामीले सहयोग गरेका छौँ।
1000 हो।
त्यो लगायतका कार्यहरू त हामीले गरिरहेका छौँ, अरू कार्यक्रमहरू पनि गरिरहेका छौँ।
जस्तो निरन्तर 2-3 वर्ष भयो यो लोछारको ताका जस्तो एउटा आपतकालीन राहत कोष र शैक्षिक दीर्घकालीन शैक्षिक कल्याणकारी कोष भनेर नयाँ योजना सञ्चालन स्थापना गर्यो भनौँ न, जस्तो त्यसको चाहिँ कहाँ पुग्यो दाइ?
हजुर हजुर। र नयाँ योजना आएको छ।
त्यसको अलिकति त्यस फ्लोरमा पनि देखिँदैनन् होइन।
यो गत कार्य समितिबाट हामीले एउटा नयाँ योजना नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले केन्द्रले चाहिँ शैक्षिक दीर्घकालीन कल्याण कोष भनेर एउटा कोष खडा गरेका छौँ। त्यो कोषले चाहिँ हामीले विशेष गरी शैक्षिक क्षेत्रमा मात्र काम गर्ने उद्देश्य राखेर त्यो कोष खडा गरेका छौँ। त्यो कोषमा अहिले नेपाली रकम 12 लाखभन्दा बढी हाम्रो त्यहाँ सङ्कलन छ, सङ्कलित छ। अनि त्यसबाट चाहिँ हामीले गत 2-4 महिना अगाडि होला एउटा परीक्षणको रूपमा यो तामाङ लिपि, तामाङ तामिक त होइन, अर्को चाहिँ सम्मोठा लिपिको प्रशिक्षणको रूपमा चाहिँ त्यो हामीले एउटा सानो कार्यक्रम प्रशिक्षण स्वरूप सञ्चालन गरेका थियौँ, 40 दिने कार्यक्रम।
तामी सम्पोटा लिपि प्रशिक्षण
त्यो एउटा सफल भएको छ। त्यसलाई हामी आगामी दिनमा चाहिँ त्यो लगायत शैक्षिक क्षेत्रको अरू अरू योजनासहित हामी त्यो कोषबाट हामीले काम गर्छौँ।
सार्वजनिक।
त्यो कोषलाई चाहिँ हामीले फेरि योपल्ट अलिकति बढाउने भन्ने हाम्रो योजना पनि छ। यो गत लोछारमा हामीले कार्यक्रम गर्दै गर्दा भएको नाफाबाट छुट्याएर त्यसलाई हामीले वृद्धि गर्छौँ र आगामी वर्षहरूमा चाहिँ त्यो कोषबाट शैक्षिक क्षेत्रमा अरू योजनाको रूपमा हामी काम गर्छौँ।
ए जस्तो यो ढिलाइ हुनको कारण चाहिँ के हो दाइ? जस्तो सुरुमै स्थापना भइसकेपछि हामी काम गर्न चाहिँ फ्लोरमा जान्छौँ भनेर भन्नुभएको थियो अध्यक्षजीहरूले होइन?
हजुर, यो ढिलाइ पनि भन्न मिल्दैन। संस्थागत कामहरू यो व्यक्तिगत रूपमा आफूले चाहनु बित्तिकै हुँदैन, यसको प्रक्रियाहरू छन् होइन। कति कुराहरू अब यो विधानका कुराहरू आउँछन्, त्यो संशोधन पनि गर्नुपर्ने हुन्छ कुनै कुनै। तर ती कुराहरू सबै गरेर हामीले त्यो परीक्षण नै गरिसक्यौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ अब यो कार्य समिति अहिले हामी अन्तिम चरणमा छौँ। नयाँ कार्य समिति गठन हुन बित्तिकै हामीले शैक्षिक क्षेत्रमा एउटा नयाँ योजना लिएर काम सुरु गरिहाल्छौँ। त्यो मात्रै होइन, शैक्षिक क्षेत्रमा त त्यो अलग कोष छँदैछ, त्यो कोषबाट गर्छौँ। त्यसबाहेक अब हामीले त्यो वैचारिक कार्यक्रमको थालनी गरेका थियौँ, गोतोजी छोर्तोजी, त्यसलाई निरन्तरता दिने अथवा त्यो किसिमको अर्को कार्यक्रम पनि हामी गर्न सक्छौँ।
हो।
अब चाहिँ हामीले वैचारिक रूपमा अब तामाङ समुदायको उत्थान गर्नका लागि अरू अरू कार्यक्रमहरू गर्छौँ।
हो।
यो चाहिँ हामीले नेपाल तामाङ घेदुङ केन्द्रले मात्र गर्न नसकेका कामहरू पनि हामी, मलाई लाग्छ अब हामी कोरिया घेदुङले चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ क्या।
ए।
एक त के छ भने यो कुनै पनि कार्यक्रम गर्नका लागि अब अलिकति आर्थिक रूपमा पनि अब समृद्ध हुनु पर्यो होइन।
हो।
अनि अरू कुरो त अब के विचारका कुरा आयो, योजनाका कुरा आयो। अनि मलाई लाग्छ अब आउने कार्य समितिमा चाहिँ त्यो क्षमता भएका व्यक्तिहरू हामी भित्र्याउँछौँ अथवा हामी आफै गर्छौँ र आर्थिक रूपमा पनि हामी त्यति कमजोर छैनौँ र कमजोर भए तापनि हामी त्यसलाई मजबुत बनाएर मलाई लाग्छ केन्द्रले गर्न नसकेको काम, उदाहरणीय काम हामी दक्षिण कोरिया घेदुङले गर्नेछौँ।
ल ठिक छ। अघि तपाईँले घेदुङ नेतृत्वमा आउने चाहिँ अलिकति भनौँ न घोषणा गर्नु भएन, घोषणा गर्नुभएको भए चाहिँ मैले शुभकामना दिन्थेँ होइन, त्यो अलिकति अधुरो रह्यो केही दिनमा।
हजुर हजुर। होइन, तपाईँले शुभकामना दिँदा हुन्छ मलाई। म नेतृत्वमा नपुगे पनि म कार्य समितिमा बसेरै काम गर्ने हो।
ठिक छ, त्यसको लागि त शुभकामना छ।
नेतृत्वले गर्ने काम अथवा उहाँले सघाउने काम मेरो भइहाल्छ।
ल ठिक छ, अरू विषय फेरि फेरि गरौँ ल। अब अघि सुरुमै हामीले गीत सङ्गीतबाट सुरु गऱ्यौँ, अब अन्त्य पनि गीत सङ्गीतबाट गरौँ।
हजुर।
गीत सङ्गीत लेखन क्षेत्र जस्तो कविताहरू लेख्नु भएको छ अस्ति समसामयिक विषयवस्तु होइन को बारेमा कविता एउटा चर्चित भएको थियो तपाईँको,
ए त्यो त्यति बेला यो नेपालमा यो राजावादीहरूको आन्दोलन अलिकति चर्केको थियो होइन।
कहिले लेख्नु भएको थियो? हो।
अनि सबै अब जनता भनौँ नेपालीहरू चाहिँ दुई कितामा उभिनुपर्ने खालको एक किसिमको त्यो भाइब्स त्यहाँनिर सबैले त्यो राखिरहेका थिए क्या, कोही अब राजावादी हुने कि नहुने। अनि त्यो आउँदै गर्दाखेरि एउटा कविता जस्तो भनौँ न, एउटा मैले लेख नै हो त्यो, एउटा पोस्ट गरौँ भनेर एउटा लेख लेखेको, इतिहास सम्झिँदै जाँदाखेरि कवितै बन्यो क्या। अब मैले पनि त अब नेपालका राजाहरू दुईवटा देख्न पाएँ, भोग्न पाएँ नि त, अब बाल्यकालमै भए पनि, राजा वीरेन्द्र र राजा महेन्द्र। अनि त्यति बेला त अब राजालाई त भगवानै मान्थे, जय जयकार गर्थे। अब त्यति बेला अब त्यही सिकाइयो हामीलाई, बुवा आमा बाजे बोजू होइन, आखे मामले त्यो सिकाउनु भयो, त्यही लाग्थ्यो बाल्यकालमा होइन।
हो।
अब राजा भनेको चाहिँ व्यक्ति हो होइन, भगवानै पो हुन् कि होइन, अब अरू कुनै अरू प्राणी हो कि जस्तो त्यो बाल्यकालमा त्यो चेत घुस्यो क्या।
त्यो चाहिँ तपाईँलाई अस्ति चाहिँ के लाग्नु भएको थियो नि त, म राजा मान्न सकिँदैन भनेर लेख्नु भएको छ नि त।
अनि हजुर, अनि हो नि त, त्यो बाल्यकालमा त त्यो राजावादी नै भइयो नि त। अब राजा मान्नुपर्छ, भगवान् मान्नुपर्छ भन्ने त्यो सिकाइयो, घर परिवार समुदाय सबैबाट त्यो सिकाइयो, त्यो चेत घुस्यो र आफूले पनि मानियो नि होइन।
हो।
अब राजा त भगवानै हो कि जस्तो लाग्ने पनि। अनि मैले प्रत्यक्ष पनि के भोगेँ भने त्यति बेला वीरेन्द्र राजाले चाहिँ तत्कालीन राजाले त्यो जिल्ला जिल्लामा भ्रमण गर्थे के।
हो हो।
अनि त्यो भ्रमण गर्दै गर्दाखेरि इलाममा पनि थियो भ्रमण, इलामको ठुलो ठुलो टुँडिखेलमा। अनि म सानै हुँदाखेरि त्यसरी दर्शन भेट गर्न पाइयो के।
ए।
सर हेलिकप्टरमा आउने, अनि सीमित एरिया बारेर राखेका हुन्थे, अनि बाहिरैबाट हेर्नुपर्ने, बाहिर लाइनमा बस्नुपर्ने। अब उहाँहरू चाहिँ त्यसरी त्यो वरिपरि दर्शन भेट दिँदै आउने के।
ए।
अनि त्यो भेट मैले गरेको थिएँ। अनि त्यो त्यहाँदेखि उठान गरेर इतिहासहरू जोडेर अनि त्यो लेख्दै गर्दाखेरि मैले यो ताम्बाला काइरन भन्ने किताब पढ्दै थिएँ।
हाम्रो दावाङ इलमुक्तान ताम्बा सङ्घको अध्यक्ष हो।
हजुर हजुर हजुर, उहाँको रहेछ। अनि त्यसमा मैले अब आफ्नो इतिहासको बारेमा, संस्कार संस्कृतिको बारेमा अलि बढी त्यो के अरे बुझ्न पाएँ नि त।
ब्याक। हो हो।
अनि एक लाइन चाहिँ त्यहाँबाट पनि फुर्यो के, म अब राजावादी भइरहन सकिनँ, अब मेरो अंशमा परेको ताम्बाला काइरन मेरो हातमा परेपछि हो म राजावादी भइरहन सकिनँ भनेर एक लाइन त्यहाँनिर त्यो किताब पढ्दै गर्दा त्यसले त्यहाँ थप्न सहयोग गर्यो।
ठिक छ, त्यो सुन्न सकिन्छ हामी अहिले?
अनि त्यो मसँग छन त छ, त्यो अहिले नसुनौ, त्यो मसँग के अरे फेसबुकमा पनि मैले पोस्ट गरेको छ, त्यहाँनिर हेर्दा हुन्छ होइन।
सुन्न सके भए राम्रै हुन्थ्यो। तपाईँको त्यो तामाङ भाषामा पनि हाम्रो एकजना दाइले
ए हो त,
के अरे ऊ गर्नुभएको छ, के अरे
यो के अरे हाम्रो मञ्च छ नि तामाङमा, तामाङ डाजाङको कसले भेट्नुभयो क्या अरे?
तामाङ डाजाङमा हाम्रो एकजना आगा दाई हुनुहुन्छ, उहाँले चाहिँ अनुवाद गर्नुभएको रहेछ।
ए उहाँले लगेर अनुवाद गरेर पठाउनु भएको थियो मलाई।
त्यो पब्लिस पनि भयो होला त्यो अङ्कमा,
हजुर, तामाङ डाजाङमा पब्लिस भएको थियो।
पब्लिस भएको थियो। त्यो तामाङ भाषामा पनि दामी भएको रहेछ।
हजुर हजुर, मैले पढेर फेरि पनि सेयर गरेँ मैले त्यो।
र फेरि फेरि वाचनमा चाहिँ फेरि फेरि वाचन गरौँ न
उहाँलाई, उहाँ जसले गर्नुभयो के नाम भन्नुभयो उहाँको?
एकजना आघात।
उहाँ एकछिन आएको, उहाँलाई चाहिँ फेरि पनि धन्यवाद व्यक्त गर्दछु। मैले त्यति बेला पनि उहाँलाई त्यो मेसेज गरेर गरेको छु।
अन्तिममा के छ दाइ भन्नुपर्ने, छुट्टिनु पर्ने?
अब आजको बसाइको कुराकानी अन्तिम अन्तिममा नै छौँ हामी। अब व्यक्तिगत भोगाइका कुराहरू भन्दाखेरि धेरै छन् होइन, अब यसलाई सविस्तार लाएर भन्दाखेरि निकै समय लाग्छ होइन।
दोस्रो एपिसोडमा होला फेरि।
हजुर, अनि यसलाई पछि राखौँ। अर्को कुरो मेरो यो के अरे स्वभाव पनि के छ भने म यस्तो उस्तो भनेर भनिरहन आफूलाई पनि ठिक लाग्दैन, अनि त्यो भन्न पनि मलाई उचित ठानिनँ मैले।
होइन अरूको लागि प्रेरणा हुनसक्छ, अरूको लागि अनुभव हुनसक्छ होइन।
यद्यपि मैले भोगाएका कुराहरू मेरो अब यो विदेश बसाइ, विदेश भोगाइ अनि कामका कुराहरू छोटकरीमा चाहिँ मैले भनेको छु। त्यसरी भन्दै जाँदा त धेरै छन् अब व्यक्तिगत भोगाइहरू, परिवारका कुराहरू होइन, विभिन्न कालखण्डमा भोगेका कथा व्यथाहरू त्यो अहिले सेयर गरिनँ मैले।
जस्तो अब गीत सङ्गीतमा यो पहिलो तपाईँले कोसेली पब्लिस गर्नुभयो होइन, आगामी दिनको लागि के छ त, केही सोध्नु भएको छ?
यो कस्तो हो भने यो एउटा तत्कालै एउटा साङ्गीतिक कोसेली पहिलो भनौँ न, हाम्रो गायक आसमानजीसँग सहकार्य जस्तै हो।
हो।
अस्ति त्यो हाम्रो नेपाल तामाङ घेदुङले आयोजना गरेको सोनाम र छारमा हामीले उहाँलाई यो नेपालबाट आमन्त्रित कलाकारको रूपमा बोलाएका थियौँ। त्यहीँबाट उहाँसँग हाम्रो चिनजान भयो, नजिक भयौँ। अनि त्यति बेलै उहाँले भन्नुहुन्थ्यो एउटा सहकार्य गर्नुपर्छ है दाइ भनेर भनिरहनु भयो। अनि हाम्रो कुराकानी उहाँसँग मात्रै होइन, अब त्यति बेला हाम्रो विश्वदङ आसाङ चर्चित गायक, सोलो गायक आउनुभएको थियो, अनि सुरेश लामा, उहाँहरू सबैसँग अहिले सम्पर्क भइरहेको छ।
हो।
अनि त्यसरी आसमान लोप्चनजीले चाहिँ प्रस्ताव गर्नुभएकोले ठिकै छ नि त, गर्ने हो भने एउटा आफै शब्द बनाएर किन नगर्ने भन्ने भयो के। अनि एउटा शब्द कसरी बन्यो भन्दाखेरि त्यो एउटा सानो स्टोरी छ। त्यो घेदुङकै कार्यक्रम गर्दै गर्दाखेरिको एउटा आर्थिक विवरण तयार गर्दै गर्दाखेरि हाम्रो राजकुमार आसाङ जो अहिले हाम्रो नेपाल तामाङ घेदुङको अध्यक्ष हुनुहुन्छ, उहाँको रेस्टुरेन्टमा खाना खाइयो।
घेदुङको अध्यक्ष हुनुहुन्छ।
अनि खाना खाएर त्यो काउन्टरबाट एउटा सुपारी टोकेर टोक्दै टोक्दै नजिकैको कफी सपमा गएर हिसाब गरौँ आसाङ भन्नुभयो उहाँले। अनि त्यो नजिकैको कफी सपमा गइयो। अनि त्यो कफी सपमा चाहिँ अलिक त्यहाँको भ्यू वातावरण मलाई राम्रो लाग्यो क्या। लु एउटा फोटो खिचिदिनुहोस् है आसाङ भने मैले। अनि फोटो किन आसाङ, एउटा भिडियो बनाइदिन्छु, टिकटक बनाउनुहोस् न भनेर एउटा टिकटकको लागि भिडियो बनाइदिनु भयो। अनि साँझ पख गएर त्यो भिडियो हेरेको, त्यहाँनिर मैले चाहिँ कुटु कुटु सुपारी खाइरहेको रहेछु के होइन।
ए ए
अनि त्यो सँगै उहाँले ल्यापटपमा चाहिँ मेरो फेसबुकको प्रोफाइल खोलेर त्यो फोटोसहित भिडियो बनाउनु भएको रहेछ।
भिडियो
अनि कुटु कुटु सुपारी खाइरहेको, अनि त्यहाँ अनलाइन जस्तो देखियो त्यहाँनिर भिडियोमा, त्यो ल्यापटपमा चाहिँ मेरो प्रोफाइलमा। अनि त्यहाँनिर त्यो टाइटल चाहिँ त्यहाँबाट फुर्यो क्या, कुटु कुटु सुपारी खाइरहन्छु माया छ र अनलाइन धाइरहन्छु भन्ने चाहिँ त्यहाँनिर त्यो टाइटल जुरो।
त्यहाँबाट हिट भयो तपाईँलाई।
अनि अब त्यसलाई कसरी के भावमा लेख्ने, के विषयवस्तु बनाउने भन्दा चाहिँ अब ठ्याक्कै त्यहाँ अनलाइन भएकोले अनि अहिलेका युवा युवतीहरू चाहिँ सामाजिक सञ्जालमा होइन आकर्षक तस्बिरहरूमा आकर्षित भएर सम्बन्ध जोड्न चाहन्छन् नि त। अनि त्यही विषयवस्तुलाई चाहिँ केही लाइन शब्द बनाएर एउटा गीत जस्तो एउटा बनाऊ, दुई चार लाइन। अनि यो गीत कस्तो बनाउने भनेर सोचेँ, आफैले गुनगुनाइरहन्थेँ म। अनि त्यति बेलै हाम्रो आसमानजीले फोन गर्नुभयो अनि म्यासेज गर्नुभयो, अनि सामान्य कुराकानी भयो। अनि एकछिनपछि मैले नै फेरि फोन गरेर भने, अब उहाँले पहिल्यै त्यसरी के अरे सहकार्य गर्ने कुरा गर्नुभएको थियो, ल यस्तो यस्तो एउटा शब्द बनेको छ, यसलाई चाहिँ रोमान्टिक डान्स गीत बनाउनुपर्छ है भनेर मैले उहाँलाई भनेँ। अनि त्यसपछि लु भइहाल्छ भनेर लु शब्द पठाउनुहोस् भन्नुभयो। अनि मैले शब्द पठाइदिएँ। त्यसपछि उहाँले सङ्गीतको लागि एरेन्ज गर्नलाई हाम्रो सङ्गीतकार विशाल काल्तनज्यूलाई दिनुभएछ।
हो।
अनि उहाँसँग कुरा गराउनु भयो, कस्तो गीत बनाउने आशय भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ अलिकति रोमान्टिक टाइपको भएर त्यो भावै रोमान्टिक छ नि त, अनि रोमान्टिक डान्सिङ गीत बनाउनुपर्छ होला आशय भने मैले। अनि उहाँले त्यो किसिमको एउटा एरेन्ज तयार गर्नुभएको छ क्या। अनि एरेन्ज तयार गरेर मलाई पठाउनु भयो। अनि म त अब सामान्य नाच्ने खालको, अब मलाई के लाग्छ भने अब कहिलेकाहीँ साथीभाइहरूसँग रमाइलो गर्दै गर्दा होइन, त्यसो गेट टुगेदर गर्दै गर्दा अलिकति त्यो अब नसा चढेपछि अलिक जोस बढेपछि चाहिँ अब हल्का नाच्न मन लाग्छ नि त।
हो।
अनि त्यो फ्लोरमा नाच्दै गर्दा मेरो गीत पनि बजोस् न, किन अरूको मात्रै नाच्न भन्ने थियो। अनि मसँग त्यो सुन्ने खालको गीत त म पहिलादेखि तयार छ मसँग, रेकर्ड मात्रै नगरेको, अरू गीतहरू त धेरै छन्।
तयार छ त्यो। हो।
अनि नाच्ने खालको गीत चाहिँ बनाउनु पऱ्यो पहिला भन्ने सोच आयो। अनि त्यसरी गीत तयार गर्नुभएछ र अनि मैले सुनेँ। अनि त्यो सुने पछाडि ल ठिक छ नि त, यसलाई रेकर्ड गरौँ भनेर अनि त्यसरी हाम्रो यो अहिले तयार भयो। अनि यो डान्सिङ नम्बर बनेको छ, यो आजै मात्रै यो युट्युबमा आउट भएको छ। सबैले एकचोटि हेर्नु होला। त्यहाँनिर के छ भने सामाजिक सञ्जालमा चाहिँ आकर्षक तस्बिरहरूमा चाहिँ आकर्षित भएर सम्बन्ध जोड्न चाहने एउटा भाव छ। अनि त्यो आकर्षक तस्बिरहरूमा चाहिँ आकर्षित भएर जोडिएको सम्बन्ध चाहिँ भरपर्दो पनि हुँदैन है भन्ने एउटा छोटो लोजिकल मेसेज पनि छ। त्यो पुरा भिडियो हेर्नुभयो सुन्नुभयो भने थाहा पाउनुहुन्छ।
ल ठिक छ दाइ। फेरि फेरि आगामी दिनमा कस्तो आउला दाइ?
अब यस्तो छ, मेरो गीत सङ्गीतमा त्यत्रो रुचि त छैन होइन, हजुर, रहरै पनि छैन, त्यत्रो चासो पनि छैन।
तैपनि रहर होइन?
तैपनि कहिलेकाहीँ म काम गर्दै गर्दाखेरि के हुँदो रहेछ भने नि, यो अब काम गर्दै जाँदाखेरि त्यो काम कन्टिन्यू गर्दाखेरि त्यो काम चाहिँ अब शरीरले गर्न थाल्छ अथवा यो सबकन्सियस माइन्डले गर्न थाल्छ क्या। त्यसपछि यो फ्री माइन्ड, यो आफ्नो चलिरहेको माइन्ड फ्री हुन्छ। त्यति बेला अरूको गीत गुनगुनाइरहन्छ, त्यो गुनगुनाउँदै गर्दाखेरि अरू अरू शब्दहरू गुनगुनाइँदो रहेछ क्या। अनि त्यति बेलै त्यो शब्दहरू ती बन्छ। अनि एक दुई लाइन बनेपछि त्यसलाई तानतुन गरेर त्यसरी मैले केही गीतहरू बनाएको छ। अनि आगामी दिनमा मलाई लाग्छ त्यो गीतहरू पनि रेकर्ड गर्छु होला।
ए
तर त्यो मसँग त्यो गर्नै पर्छ भन्ने महत्त्वाकाङ्क्षा चाहिँ छैन। त्यो हुन्छ भए गर्ने, नभए पनि मलाई केही फरक पर्दैन, त्यस्तो महत्त्वाकाङ्क्षा छैन।
भए गर्ने म होइन बाटोमा मिली। ल ठिक छ, आगामी दिनको हामी प्रतीक्षामा छौँ, ल्याउनु होला होइन।
आएछ भने अब तपाईँ हामीले सेयर गर्ने होइन, सुन्ने हुन्छ।
शुभकामना पनि छ। अब अन्तिममा म स्पोन्सरहरूलाई सम्झिन चाहन्छु।
हस्,
हाम्रो स्पोन्सर हुनुहुन्छ दर्शन नमस्ते इन्डियन तथा Nepali restaurant, Dongdaemun station exit number 3 मा रहेको छ। र त्यस्तै गरी एटोमी युकेबाट हामीले स्पोन्सर गर्नुभएको छ। एटोमी युकेमा हाम्रो प्रिया लामालाई सम्पर्क गर्न सक्नुहुनेछ। विभिन्न एटोमीका सरसामान, मेकअप लगायत धेरै सामानहरू तपाईँहरूले मगाएर तपाईँहरूले लिएर युज गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो सपोर्टको लागि यो स्टुडियो रहेको स्थान उपलब्ध गराइदिनु हुने डिभाइन इन्टरनेसनल एकाडेमी बागबजार र कोरियामा यो दोङदेमुनमा रहेको यो अफिसमा रहेको छ, उहाँलाई पनि धन्यवाद। लगायत क्यामेरामा हामीलाई सपोर्ट गराउनुभएका हाम्रा लस्सो अन्नपूर्ण रेस्टुरेन्टका सञ्चालक राजकुमार स्याङतानज्यूलाई पनि सम्झिन चाहन्छु। र त्यसै गरी नाना रेस्टुरेन्टका हाम्रो पार्वती मोक्तान नानालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको यो दोङदेमुन स्टेसन एक्जिट नम्बर 3बाट अगाडि रहेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी अन्त्य गर्न चाहन्छु, केही छ दाइ?
ठिक छ। अन्तिममा अब मैले भन्नुपर्ने कुराहरू, यो मेरो व्यक्तिगत अनुभवका कुराहरू के के सेयर गरेँ, सबै कुरा सेयर गर्न आवश्यक पनि ठानिनँ। अनि संस्थागत कुराहरू पनि मैले अब थोर बहुत मैले जानेको बुझेको कुराहरू सेयर गरेँ होइन। यो निकै लामो समय यो मेरो कर्कसिलो आवाजलाई पनि सुनेर साथ दिनुभयो होइन। मलाई लाग्छ अब यो आवाज झेल्न निकै गाह्रो पर्छ होइन, हेर्ने सुन्ने अरू साथीहरूलाई पनि। यद्यपि थोर बहुत आफ्नो विचारहरू अनुभवहरू मैले राखेको छु। यहाँहरूले अब यो आवाज रुख हो, कर्कसिलो भए पनि सुनिदिनु होला। हस्, धन्यवाद।
ल, अन्त्यमा हामी तपाईँलाई पनि यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो टिमबाट एएस पोडकास्टका हाम्रो सुबराज बमजन र म अमिर योन्जनको तर्फबाट पनि तपाईँलाई धन्यवाद भन्दै छुट्टिन चाहन्छु। म अमिर योन्जन।
हुन्छ, नमस्कार। लासो फ्याफुल्ला।
हस्, धन्यवाद। Bye bye.